नमस्ते, श्रीमष्टको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापर शक्ति, यसका प्रयोग विधि र यसका साधनाका विधिहरूको बारेमा हामी विज्ञहरूसँग छलफल गर्दै आएका छौँ। तर आजको कार्यक्रम अलि फरक छ। आजको कार्यक्रम हामी सत्सङ्गको रूपमा गरेका छौँ, फर्मेट हामीले चेन्ज गरेका छौँ र आजको हाम्रो कार्यक्रममा चाहिँ हामी अहिलेका यो जुन खाले किसिमको चाहिँ स्पिरिचुअल एरियामा हुने विसङ्गति, यसमा भएका राम्रो नराम्रो पक्षहरू र यसमा यसले प्रभाव पार्ने र यसले समाजमा पार्ने विभिन्न खाले असरको बारेमा हामी सामान्य छलफल गर्दैछौँ विज्ञहरूसँग। हामीसँग विज्ञ आज गेस्टहरू हुनुहुन्छ। सर्वप्रथम हाम्रो विज्ञ हुनुहुन्छ विकास बमजन तामाङज्यू। उहाँ निकै ठुलो झाँक्री हुनुहुन्छ, बोनिजममा उहाँको चाहिँ मास्टर नै छ उहाँको, र उहाँले चाहिँ एकदमै विश्वभरिमा नेपालको सामानिजमलाई चाहिँ र अन्तर्राष्ट्रियकरण गर्नुभएको छ। विकासजी, यहाँलाई धेरै धेरै स्वागत छ।
लासो फ्याफुल्ला।
हाम्रो अर्को गेस्ट हुनुहुन्छ अहिलेको सेन्सेसन, एकदमै अहिले यहाँले देखिरहनु भएको छ होला टिकटकमा, भाइरलमा, सोसल मिडियामा एकदमै धेरै एउटा आफ्नो एउटा तर्कले एकजनाको तर्कबाट चाहिँ धेरैजनालाई उहाँले चाहिँ एउटा जागरुक बनाउनु भएको छ। यसका सही र गलत तथ्यको बारेमा उहाँले राखिरहनु भएको छ। उहाँ वेदिका केसीजी हुनुहुन्छ, यङ जेनजी हुनुहुन्छ, स्पिरिचुअल जेनजी हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
अर्को मेरो भाइ हुनुहुन्छ हाम्रो रवि शाक्यज्यू। उहाँ नेपालकै, पहिला पहिला उहाँलाई काठमाडौँको रूपमा हामी चित्रण गरिन्थ्यौँ, तर अहिले नेपालकै सम्पदा संरक्षण अभियानमा लागिपर्नु भएको छ र उहाँ देवी स्पेसली कुमारी र भैरवको देशैभरिका जति पनि मन्दिरहरू छन्, जति पनि स्थानहरू छन्, जति पनि जीर्ण स्थान छन्, सबैको जीर्णोद्धारमा लागिरहनु भएको छ। भाइलाई पनि सोमा धेरै स्वागत छ।
जोजोलोपा, नमस्ते।
कार्यक्रम म सुरु गर्न चाहन्छु हाम्रो विकासजीसँग। विकासजी, यहाँको असाध्यै राम्रो यहाँको सामानिजममा जुन बोनिजम यहाँको जुन छ, यसमा चाहिँ यहाँको धेरै राम्रो लगनशीलता पनि रहेछ, यहाँको प्र्याक्टिस पनि रहेछ र यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्नुभएको छ। शान्त पनि हुनुहुन्छ तपाईँ। यो जुन बोनिजम जुन छ नि, यो प्रथालाई हामीले सुन्दाखेरि चाहिँ पहिलादेखि के थियो भने अब करिब करिब यसलाई नेपाली भाषामा भन्दाखेरि यो त झाँक्री प्रथा नै हो, तर बोनिजममा चाहिँ तपाईँहरूको पुस्तान्तरण हुन्छ, यो रगतमै हुन्छ र यो चाहिँ तपाईँको बुवा हजुरबुवा पुस्तैनी आउँछ भन्ने किसिमको चाहिँ हामीले अध्ययनमा मैले पाएको छु। यसमा छोटोमा भन्नुहोस् न के हो यो?
बोन्बो कतै बोन्पो बोन हाम्रो चाहिँ कतै लाबुन। यसमा चाहिँ के छ भने यसलाई एकैचोटि लिँदाखेरि चाहिँ बोन्बो डेबोन्बो, डेबोन्बो भनेको चाहिँ उपचार गर्ने, लाबुन कतै लाक्थाबा पनि भन्छ। लाक्थाबा भनेको उसले कुलको पूजा गर्ने। तामाङ समुदायमा भएको हाम्रो त अब धेरै थरीहरू छ नि त, त्यो थरीहरूमा कोही बोमजन, कोही गोले, कोही थिङ, कोही पाखरिन, मोक्तान, थोकर, हाम्रो धेरै थरहरू छ। त्यो भित्र आफ्नो समुदायको चाहिँ के तामाङभित्र कुनै तामाङको आफ्नो कुलको पूजा गर्ने, त्यसलाई चाहिँ लाबुन। उहाँहरू ठुलो अग्र स्थानमा हामीले राख्छौँ। त्यसबाट हामी यता अलिकति तल झर्दाखेरि चाहिँ हामी डेबोन्बो भनौँ। डेबोन्बो भनेको चाहिँ हामीले उपचार गर्ने, बिमारीको उपचार गर्ने। उसले जडीबुटीबाट नै उपचार गर्छ, उसले तन्त्र मन्त्र शक्तिबाट नै उपचार गर्छ। उसले कसरी उपचार गर्छ भन्दाखेरि चाहिँ यसको इतिहास हेर्ने हो, यसको कथा अब धेरै पुरानो कथा नै भनौँ अहिलेको समयमा। अब हिजो प्राचीनकाल परम्परा पुर्खादेखि हाम्रो तामाङ समुदायमा चाहिँ तामाङ समुदायको जरा खोज्दाखेरि चाहिँ हाम्रो बोनिजम भेट्दो रहेछ। बोन्बो भनेको चाहिँ प्रकृतिको पूजा गर्ने।
हस्, म अहिले फेरि तपाईँको आउँछु। अब वेदिका बहिनी, अब यो जुन खाले अहिले सेन्सनाइज हुनुभएको छ तपाईँ होइन, अब तपाईँको पनि एउटा चाहिँ के छ भने लेगेसी मैले थाहा पाएको छु।
हजुर हजुर
तपाईँ पनि एउटा स्पिरिचुअल फ्यामिलीसँग बिलोङ गर्नुहुन्छ र तपाईँको हजुरबुवा एकदमै आफ्नो क्षेत्रको एकदम इस्टाब्लिस प्र्याक्टिसनर हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँको चाहिँ अहिले भन्दाखेरि चाहिँ भविष्य द्रष्टाको रूपमा पनि उहाँले चित्रण गर्न सकिँदो रहेछ।
हजुर हजुर।
एकछिन हजुरबुवाको बारेमा केही मेमोरिजहरू सेयर गर्नु न।
मलाई अब म चाहिँ आजसम्म हाम्रो पुर्ख्यौली घरहरू गएको छैन, भोजपुर भन्ने भनेर बाबाले भन्छन्थ्यो। अहिलेसम्म म गएको पनि छैन र बाबाले चाहिँ सानैदेखि कहानीहरू सुनाइसिन्थ्यो कि आफ्नो हजुरबुवाको बारेमा, उहाँ चाहिँ एकदमै ठुलो धामी हुनुहुन्थ्यो भनेर। इभन उहाँको जुन अब के भन्छ त्यो दिनलाई,
अब उहाँको अब महानिर्वाणको दिन उहाँको चाहिँ
हजुर, त्यो दिनमा पनि उहाँलाई सबै थाहा भएर सबैलाई बोलाएर अनि घर लिप्न लायो तुलसीको मठमा, ल अब म गएँ भनेर बित्नु भएको थियो त्यसरी। यो चाहिँ मलाई बाबाले सुनाइछ।
म अहिलेसम्म अब बाबाको फ्यामिलीतिर त्यति मेरो के भन्छ मलाई अब त्यो एट्याचमेन्ट चाहिँ त्यति धेरै छैन।
एट्याचमेन्ट।
हजुरआमासँग छ अनि सम अफ the बाबाको फ्यामिलीतिर हुनुहुन्छ, तर त्यति धेरै चाहिँ हुनुहुन्न अहिलेसम्म। सो अब अरू चाहिँ मैले जान्ने मौका पाएको छैन अहिलेसम्म।
हजुर, अब रवि भाइ, रवि भाइको बारेमा त अरू धेरै परिचय त मैले के दिनुपर्छ र होइन।
हजुर
हिजो एकदम विशेष परिस्थितिमा हामी सबैजनाको भेट भयो। हिजो रवि भाइले हरिसिद्धिमा क्रोध भैरव को चाहिँ त्यहाँ एकदमै प्राचीन मन्दिर छ, त्यो मन्दिरको चाहिँ उहाँले गजुर स्थापना गर्नुभयो, आफै उहाँबाट उहाँको टिमले गर्नुभएको अद्भुत अद्भुत कार्य गर्नुहुन्छ उहाँ। हिजोको त्यही हिसाबले हामी भेट्न पाइयो।
हजुर।
हिजोको त्यो अनुष्ठानको बारेमा के भनिदिनुहोस् न।
हरिसिद्धि क्रोध भैरवनाथ है, जहाँ चाहिँ मेरो अब देवताहरूमध्ये जुन म श्री रातो मच्छिन्द्रनाथको म एउटा परम भक्तको रूपमा आफूलाई भन्न चाहन्छु होइन, र विद्याधरी देवीको म कुलपुत्र भएँ। यसमा चाहिँ मैले जुन हरिसिद्धि भवानी भनेको मैले उहाँको नाम लिने बित्तिकै मेरो अर्को कुल देवताको नाम लिनुपर्ने हुन्छ, त्रैलोक्य विजय। म वैश्यवर्ण महाविहारमा त्रैलोक्य विजय हेमवज्र नैरात्माको मेरो कुल देवता र उहाँ हामी ट्वाड्य भनेर हरसिद्धि भैरव क्रोध भैरवलाई चाहिँ हामी ट्वाड्य भन्ने गर्छौँ। ट्वाड्य भन्ने बित्तिकै हाम्रो मित भगवान् मेरो त्रैलोक्य विजयको मेरो सम्बरको उहाँ चाहिँ क्रोध भैरव चाहिँ मित रहेछ। र उहाँ हाम्रोमा पहिला पहिला परापूर्वकालदेखि नै 12 वर्षमा एकचोटि चाहिँ हरसिद्धि भवानीहरू चाहिँ आएर गुजीबाल वैश्यवर्ण महाविहारमा आएर नाच्न उहाँहरूको नृत्य प्रस्तुत गर्नुपर्ने, पूजा विधि गर्नुपर्ने रहेछ। र यो नभएको केही 12 वर्ष मेलाहरू 3-4वटा गएको पनि गइसकेको छ। र जुन मन्दिरमा चाहिँ अहिले हरसिद्धि भैरवमा प्रताप मल्लको पालोदेखि नै राखेको जुन त्यो गजुर चाहिँ जीर्ण अवस्थामा जहाँ माथि चढ्नुपर्ने, त्यहाँको पुजारीहरू चाहिँ वर्षमा 2 पटक माथि चढेर पटा हाल्नुपर्ने, पूजा गर्नुपर्ने जुन मन्दिर चाहिँ गजुरको अवस्था जीर्ण अवस्थामा कहिले खस्छ र कहिले मान्छेसँगै खस्न थाहा नहुने त्यस्तो अवस्थामा भइरहँदाखेरि म हरसिद्धि भैरवमा मैले जुन उहाँको हाम्रो देवभाजु राम भयो, अमर देवभाजु भयो, उहाँको भगवान्हरू उहाँहरूसँग मेरो सम्बन्ध भएर मैले एक दुईवटा चिज चाहिँ म आर्टिस्ट, म पेसामा म कलाकार हुँ, म धातु मूर्तिकला स्पेसलिस्ट है, म अनि जेम्सहरूमा काम गर्ने। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि म त्यहाँ एक दुईवटा भवानीको मुकुटहरू बिग्रेको बनाउनु जाँदाखेरि उहाँहरूले मलाई जीर्ण भएको गजुर देखाए। भनेपछि त्यो गर्ने मलाई अवसर पाउनु भनेको नै त्यो गर्न मैले भवानीको माथि लगभग 500 वर्षपछि मैले जीर्णोद्धार गर्न पाउनु मेरो लागि ठुलो सौभाग्य भएको थियो। त्यो कारणले गर्दा त्यही समयमा मैले यो मलाई गर्न दिनुहोस् भनेर मैले उहाँहरूसँग अनुमति मागेर 4 महिना 3 महिना भयो मैले अब गजुर नभइकन राख्न पनि मिल्दैन, मैले त्यो निकालेर अब क्रोध भैरवनाथको गजुर निकाल्नुपर्ने कतिको हिम्मत चाहिने कुरा होला हेर्नुहोस् न एकचोटि माथि है। त्यसरी मैले हरेक चिज मैले त्यो उहाँसँग मेरो आध्यात्मबाट मैले उहाँसँग अनुमति लिएर हरेक शास्त्र विधि पुरा गरेर देवबाजुहरूसँग उहाँहरूको विधि गरेर हरसिद्धिको देवसँग गरेर निकालेर बनाएर हिजोबाट राख्न सुरु गरेँ भने आज सकिँदैछ। र आउने असारको यो मलमास सकेपछि विधिवत रूपमा पूजा हुँदैछ। र मलाई यसमा चाहिँ सदैव यस्तो सम्पदा संरक्षणमा साथ दिइराख्नु भएको हाम्रो विद्वान साई एकजना गुरु हुनुहुन्छ। उहाँ पनि तपाईँ जस्तै आसनमा बस्नुहुने, उहाँ पनि वैद्य नै हुनुहुन्छ। उहाँको मलाई यस्तो दिव्य शक्ति यस्तो लाग्छ, हजुरलाई मैले जति हिजोदेखि मैले तपाईँलाई स्टडी गरेँ नि, उहाँको दिव्य शक्ति मलाई यति मनपर्छ कि उहाँ आफू आसनमा बस्नुहुन्छ, वैद्य हुनुहुन्छ उहाँ एउटा, उहाँकोमा पनि भगवान्सँगकै उहाँको कन्भर्सेसन हुन्छ उहाँको हिसाबमा होइन हुन्छ, उहाँ आसनमा हुनुहुन्छ। तर उहाँले के गर्नुहुन्छ भन्दाखेरि सम्पदा संरक्षण गर्नुहुन्छ। उहाँको दिव्य नजरले के देख्छ भन्दाखेरि हामीले नदेखेको, नेपाल सरकारले नदेखेको, पुरातत्व विभागले नदेखेको, भग्नावशेष भएर रहेको, जीर्ण रहेको मठ मन्दिर र मूर्तिहरू देख्नुहुन्छ क्या उहाँले। यो मन्दिरमा यो बिग्रेको छ, यो चोरेर लगेको अहिलेसम्म राखेको छैन, यो जीर्ण अवस्थामा छ, भगवान्को बिजोग छ, प्वाल परेको छ, यतिको पूजा गर्छ उहाँले देख्नुहुने रहेछ। र मलाई आएर भन्नुहुन्छ उहाँले, र यहाँ पनि बिग्रेको छ। मलाई त उहाँले खोज्नुभएको, चिनेको पनि थिएन, मलाई खोज्नुभएको उहाँले विद्वान साई गुरुले, फलानालाई भेट्नु पर्यो भनेर गरेर चाहिँ ठाउँ ठाउँको त्यति धेरै जाने जलविनायक मन्दिरमा मेरो नजरमा नपरेको चिज उहाँको नजरमा पर्ने, कहाँ कहाँको पर्ने क्या। अनि उहाँले मलाई हरेक किसिमले सपोर्ट गरिराख्नु भएको छ। उहाँ र म मिलेर धेरै ठाउँमा यो हरसिद्धिमा पनि उहाँ र हामी दुईजना मिलेर यो गरिदिएका।
हजुर हजुर, त्यसको लागि त तिमीलाई धेरै धेरै बधाई छ है।
हजुर
अब यो जुन अघि हामीले कुरा गऱ्यौँ तपाईँको स्पेसली तपाईँको जुन फेसबुकमा तामाङ भन्ने पेज छ होइन, त्यसमा तपाईँले गर्नुभएको कार्यहरू र सबैभन्दा खुसीको कुरा के छ भने तपाईँले एउटा नेपाली परम्पराको आफ्नो मौलिक परम्परा, प्रकृतिको परम्परा, प्रकृति पुज्ने परम्पराको यो झाँक्री जुन हाम्रो विद्या छ, जुन यहाँहरूले बोन भन्नुहुन्छ, योलाई अन्तर्राष्ट्रियकरण गर्नुभएको छ। विदेशीहरूले एकदमै तपाईँलाई धेरै रुचाउँछन् होइन? मेरो प्रश्न तपाईँलाई त्यही नै छ, तपाईँहरूलाई विदेशीले रुचाउने चाहिँ किन?
अब यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विदेशीहरूमा चाहिँ अब हिजोको ढुङ्गे युगदेखि आयो, अहिले अब 21औँ शताब्दीमा पनि हरेक चिजको विकास भयो, हरेक चिजको चाहिँ सुविधा छ अहिले। तर धेरै पढेर धेरै पढ्दा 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 उनीहरू चाहिँ अब यो पछिल्लो पिरियडमा चाहिँ पुरानो चिजको विषयमा खोजी गर्दै यिनीहरू आएको छन् के। अब यो अहिले पनि साइन्सलाई टक्कर दिने, मान्छे बिमारी हुँदाखेरि हिलिङ थेरापीबाट पनि उपचार हुँदो रहेछ नेपालमा। तपाईँको कुनै रोग लाग्दा यो वनस्पतिबाटै उपचार हुँदो रहेछ, यो चाहिँ कसरी सम्भव छ भनेर उनीहरू अनुसन्धान गर्न आउँछन्। अनुसन्धान गर्न आउने बेलामा उनीहरूले खोज्छन्, हामीभन्दा धेरै विज्ञ उनीहरू पढेको, धेरै ठाउँमा रिसर्च गरेको हुँदो रहेछ उनीहरूले। हाम्रो तामाङ समुदाय जनजाति आदिवासी नेपालको एक जाति हो, समुदाय हो। यसमा चाहिँ हाम्रो प्रमुख पहिलेदेखि हामी प्रकृति पूजा गर्ने, प्रकृतिमा भएको खोला नाला ताल तलाउ हिमाल, हामी हरेक चिजको आत्मा छ भन्छौँ कि हामी अब इनर्जी शक्ति छ भन्छौँ, हामी महसुस गर्छौँ। हिजोको दिनमा ढुङ्गे युगमा हेर्दै जाने हो भने पनि हाम्रो पुर्खाहरूले सिकारी युगदेखि नै आगो कसरी बाल्ने, एउटा हातमा आगो एउटा हातमा पानी बोकेर हिँड्ने, वन जङ्गलको पातपतिगर चिनाउने, के खाने के नखाने हिजोको दिनमा हाम्रो बोन्बो पुर्खाहरूले सिकाएको हुन् भन्छन् के। अब इतिहास त्यस्तो छ। अब अहिलेको समयमा हेर्ने हो भने प्रमाणको रूपमा हाम्रो हजारौँ, बिसौँ हजारौँ, तिसौँ हजारौँको रूपमा हाम्रो प्रमाणहरू पनि छन्। तर हाम्रो तामाङ समुदायहरू चाहिँ लाखौँ वर्षदेखि अगाडिदेखिको हाम्रो यो संस्कृति संस्कारहरू हो हाम्रो बोनिजम।
तपाईँ मेरो प्रश्न चाहिँ के छ भने तपाईँका विदेशीहरू किन आकर्षित बन्ने
अनि यो चिज चाहिँ उनीहरूले खोज्छन्, खोजेर उनीहरूले बुझ्छन्। त्यतिकै त आएर त हुँदैन नि, सुरुमा हाम्रो इतिहास बुझ्छन् उनीहरूले, हाम्रो सबै चिज बुझेपछि चाहिँ विदेशीहरू आउँछन्। अनि त्यसपछि कोही बिमारी भएर आएका हुन्छन् विदेशबाटै, होइन, बिमारी भएर आएका हुन्छन् र तपाईँहरूसँग चाहिँ के छ त, कस्तो शक्ति छ त, मलाई सक्नुहुन्छ भनेर उनीहरूले अब हामीले उसलाई के बिमारी भएको त्यसको विषयमा हामीले उसलाई सम्झाएर बुझाएर हामीले अब इनर्जीबाट उपचार गर्ने, इनर्जीबाट लागु लगनको हटाउने र अब उसको बिगार सिगार केही छ, उसको प्रब्लम शरीरमा प्रब्लम छ भने हामीले वैद्यबाट हाम्रो यो प्रकृतिकै जडीबुटीबाट उपचार गरेर सन्चो बनाएर नि पठाएको छौँ।
विदेशबाट? हो हजुर। अब यो अहिले हामी जुन सत्सङ्ग गरिरहेको छौँ यसमा मोटामोटी रूपमा के बुझियो भने एउटा अदृश्य शक्ति पनि छ, यसको एनर्जी हुन्छ, यसबाट विभिन्न काम पनि हुन्छ र यसको आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विश्वासको पनि हुन्छ होइन। अब बहिनीलाई मैले सोध्न चाहेँ, जुन अहिले भनौँ न करिब करिब 5-7 दिनमा त चाहिँ तपाईँ मिडियामा आएर तपाईँ वर्ल्ड वाइड हुनुभएको छ, सबैले थाहा छ, तपाईँले एउटा चिजमा गरिरहनु भएको छ र एक्लै गरिरहनु भएको छ भने हाम्रो थाहा छ।
हजुर
हुन त हिजो रवि भाइसँग बसेर हाम्रो फोटो राखेपछि हाम्रो ग्याङ भन्ने थियो, हामी ग्याङ भने ग्याङमा त्यसमा केही फरक पर्दैन, तर सहीलाई सही, सही गलतलाई गलत भन्ने किसिमको हाम्रो आफ्नो राइट पनि छ होइन।
हजुर हजुर
अब हामी यो कार्यक्रममा चाहिँ कुन चाहिँ चिज सही कुन चाहिँ चिज गलत भन्ने किसिममा हामी जाँदैनौँ। हामी श्रीमष्टको एउटा परम्परा के छ भने हामी पुस्तान्तरणका कुरा गरेको थियौँ, मैले हिजो पनि भाइलाई कुरा गरेको थिएँ। अर्को चाहिँ के, हाम्रो यो शक्ति जुन प्राकृतिक शक्तिका कुरा छन्, जुन एउटा आध्यात्मिक शक्तिका छन् कुरा गरेका छन्, र यो दुवैको चाहिँ राजधानी, दुवैको उद्गम, दुवैको राज्य चाहिँ नेपाल काठमाडौँ हो भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा पनि छ। अहिले पनि यसलाई त्यसरी नै मान्दै हामी आइरहेको छौँ होइन।
हजुर।
अब म तन्त्रको विद्यार्थी, यहाँलाई थाहै छ, तन्त्र सम्बन्धी अलिकति यसो काटोकुटु लेख्ने पढ्ने बुझ्ने गर्छु। बहिनीहरू भाइहरूभन्दाको उमेरभन्दा पनि अलिक धेरै नै मैले यसमा चाहिँ जान्न खोजिरहेको छु। आफूलाई जहिले पनि लाग्छ कि म किन्डर गार्डनमै छु, केही जान्न सकिँदैन, त्यो हुने नै रहन्छ, जति जान्नु परिन्छ त्यो जानिने भित्रैबाट इन्भेट हुने रहेछ भन्ने हुँदो रहेछ होइन।
अहिले बहिनीको जुन नेरेटिभहरू आइरहेछ, जुन हामीले हेर्दाखेरि तपाईँले कसैलाई पर्सनलाइजली गर्नु पनि भएको छैन, पर्सनली कम्युनिटीलाई बोल्न पनि भएको छैन, तर कुरा के छ भने त्यसले मान्छेको बुझाइ फरक पर्छ, समग्रमा गएको छ त्यो एनर्जी छ, एनर्जी छैन, देवी आउँछन् देवी आउँदैनन्, अथवा भगवान् आउँछन् भगवान् आउँदैनन्।
हजुर।
यो जुन खाले किसिमको चाहिँ तपाईँलाई त्यो खाले किसिम इन्ट्युसन आएर तपाईँले त्यो फ्याक्टर तपाईँले त्यो टिकटक बनाउनु भयो नि, त्यो बनाउनुभन्दा अगाडि तपाईँलाई फिलिङ चाहिँ कस्तो भएको थियो?
मेरो चाहिँ कस्तो भएको थियो भन्दाखेरि मैले आजभन्दा 2-3 वर्ष अगाडि पनि हाम्रो सनातन धर्मको लागि बोलेको थिएँ। बोल्दाखेरि त्यसमा पनि मिलियन भ्युज गएको थियो, फेसबुकहरूभरि भाइरल थियो त्यो पनि। त्यतिखेर म अलिक सानै थिएँ भनौँ न, इमेच्योर नै थिएँ, टिनेजमा थिएँ म। अनि त्यो हुँदाखेरि चाहिँ पछि गएर मामुहरूले नै घरबाट नबोल, किन बोल्नु यस्तो, तँलाई गाह्रो हुन्छ यताउता भन्न थाल्छ। त्यसपछि हुन्छ भनेर म बोलेको थिइनँ। अनि अहिले फेरि अब ननस्टप माताहरूको आयो कि कसैलाई नागिन चढ्ने बनाएको छ, कसैलाई के बनाएको छ है, ननस्टप माताहरूको आयो। त्यसपछि मलाई फ्रस्ट्रेसन लाग्यो कि एकदम एकदम फ्रस्ट्रेट भयो कि किन भगवतीको नाम यसरी बेचेको होला भनेर। र ठिक छ, म मान्छु शक्ति आउँछ, एउटा सोर्स आउँछ, तर शक्ति साँच्चीकै भगवती नै उत्रेर आउने त होइन नि त। म एउटा भगवतीको माध्यममा, ठिक छ मलाई शक्ति आउँछ नि, म भगवतीको माध्यममा भन्न पाइयो, तर म काली हो, ल मेरो शरणमा आइज भनेर मेरो सन्तानहरू जस्तो वर्ड युज गरेको मलाई चाहिँ मन परेन कि। अब मैले पनि त्यस्तो भाइरल हुन्छ सोचेर बोलेको थिइनँ, बोलेको लास्टमा एकदमै भाइरल भएछ। अब त्यसले नाम चलायो पनि, नाम डुबायो पनि, दुइटै मेरो
कसको नाम चाहिँ थियो?
होइन होइन, त्यसले मेरो बिजनेसमा अलिकति ह्याम्पर चाहिँ भएको हो।
होइन, डेफिनेटली यो it means के छ भने तपाईँलाई पनि यो चिजको लागि चाहिँ 50-50% छ, तपाईँले के गर्नुभएको सही अथवा के गलत होइन।
हजुर हजुर
म तपाईँलाई यो भन्न चाहिरहेको छैन कि तपाईँले सही र गलतको बारेमा सरी thank you के भन्नु पर्दैन।
हजुर
यो हामी कार्यक्रमको पनि तपाईँले जे जे बोल्नुहुन्छ यसको उत्तरदायित्व म प्रस्तुता पनि होइन, हाम्रो श्रीमष्टो टिम पनि होइन, तपाईँहरूकै हुन्छ त्यो।
हजुर हजुर
तर हामी अब यो अलिकति सामुदायिक पारिवारिक सो पनि हो, विश्वव्यापी छ यसले।
हजुर।
हामीले यसले म्यासेज हाम्रो सनातनी परम्परा, हाम्रो प्राकृतिक, हाम्रो आदिदेखिको चलेको परम्पराहरू र अहिलेको जुन खाले किसिमको चाहिँ एक्टिभ एनर्जीलाई लिएर हिँड्ने भएको परम्पराहरूलाई चाहिँ विश्वमा एक प्रकारले नेपाल चाहिँ यो पनि चिज हो भनेर चाहिँ एउटा जुन अहिले संयुक्त राष्ट्रसङ्घले पनि हामीलाई यहाँ आरोग्य डेस्टिनेसनको रूपमा चाहिँ जुन मानेको छ, आरोग्यमा ध्यान उहाँले राख्नु भएको छ। त्यो ध्यान भनेको आफ्नो आफ्नो तरिकाले गर्ने यही प्र्याक्टिसै हो होइन। अब यो 50-50को भइरहेको बेलामा जस्तो म विकास भाइलाई सोध्न चाहन्छु, अब उहाँले जुन भन्नुभएको चिज छ त्यो उहाँले एउटा उहाँको आफ्नो भनाइ हो त्यो। त्यो भनाइलाई अब त्यो चाहिँ कस्तो भने चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा गर्ने मान्छेहरूको अवस्थालाई पर्दाखेरिको लागि त कान्ट हेल्प, हामीले केही भन्न सकिँदैन। तर कसैलाई त्यस्तो चिजको बुझाइमा त्यो खाले किसिमको चाहिँ अप्ठ्यारो परेको छ भने त त्यो अप्ठ्यारोको लागि चाहिँ हिजोको जुन उहाँको पोस्टबाट हामीलाई ग्याङ बनाइएको छ, त्यो तपाईँहरूलाई त्यसको अप्ठ्यारो लागेको छ भने पनि त्यसको लागि चाहिँ के भने अलिक बुझेर अलिक मिलाएर बुझिदिनुहोस्। अब यसलाई सरी भन्दाखेरि तपाईँलाई ठुलो अथवा thank you भन्दाखेरि सानो भन्ने कुराहरू होइन। जसले पनि हेर्नु भएको छ यहाँहरूलाई गरेको होइन, तर कुरो एनर्जीको आउँछ र एनर्जीमा सबैभन्दा एक्टिभ एनर्जी भनेको झाँक्री विद्यामा छ, झाँक्रीमा छ, वनमजुरमा छ। त्यो एनर्जी जुन तपाईँहरूमा आउने एनर्जी तपाईँ माध्यम हो कि तपाईँको एनर्जी नै आउँछ?
अब यस्तो छ, हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यो इनर्जी आउने कुरोमा चाहिँ एउटा तामाङ समुदायको मूल खम्बामा बोन्बो पर्छ, बोन्बो। अनि यो बोम्बोमा चाहिँ के हुन्छ भन्दाखेरि अब मेरो बाजे बोम्बो, मेरो बाजेको बाजे बोन्बो, यो चाहिँ हाम्रो जिनमा हुँदो रहेछ क्या, हाम्रो ब्लड लाइनमा। यो तामाङ समुदायको चाहिँ ब्लड लाइनमा चाहिँ के रहेछ भन्दाखेरि अब मेरो बाजेको मृत्युपछि त्यो मेरो बाउमा आउन पर्ने शक्ति, एउटा पाटो, त्यसपछि मेरो बुवापछि मलाई आउने र भोलिको दिनमा मेरो पुस्ता मेरो छोरालाई जाने, अब नजिकको, अब त्यो चिजमा छोरालाई मात्र आउँछ भन्ने छैन, छोरीमा पनि आउँछ। हामीले बोम्बो स्या भन्छ के होइन, एउटा पाटो आउँछ।
हजुर,
त्यो पाटो आउने बेला त्यसको अब एकदम अनुशासनहरू हुन्छ, त्यति बेलामा नियमहरू हुन्छ, नियममा बस्नुपर्ने हुन्छ। सुरु सुरुमा आउने बेलामा भेर एकदम गाह्रो हुन्छ के, सुरु सुरुमा आउने बेलामा केही समय गाह्रो साह्रो बनाउँछ। त्यसपछि बोम्बो भएपछि अब उसको शरीरमा आयो, अब नेगेटिभ इनर्जी आयो कि पोजिटिभ इनर्जी आयो भनेर हाम्रो गाउँघरमा अझै पनि हाम्रो ठाउँ ठाउँमा यो धादिङ, नुवाकोट, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, हाम्रो यो बागमती प्रदेशको वरिपरि, काठमाडौँको वरिपरि जिल्लामा हाम्रो तामाङ समुदायहरू छ, त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। मैले देखेको, मैले बुझेको र मलाई सिकाएको, मलाई भनेको चिज मैले अहिले भन्दैछु। अनि त्यसपछि उसको शरीरमा उसको बुवाको इनर्जी, उसको पहिले पुर्खादेखिको इनर्जी आएपछि चाहिँ शरीरमा कम्पन आउने, उसले अदृश्य अब कुराहरू, अचम्म कुराहरू, हरेक चिज भविष्यवाणीदेखि सबै गर्ने, हरेक चिजहरू उसले त्यसरी बोल्छ, बोल्ने भटभटाउने हुन्छ। त्यसपछि अनि गुरु राखेर पहिला पहिला चाहिँ भुइँफुट्टा भनिन्थ्यो, त्यो भुइँफुट्टा हुने बेलामा चाहिँ अब त्यसमा नियमहरू अब आफैले बनाएर खानुपर्ने, चोखो निदो होइन, सबै चोखो निदो चोखो निदो जिन्दगीभर त्यो गर्नुपर्ने नियमहरू हुन्छ। अनि अहिले चाहिँ नर्मल अहिलेको समयअनुसार चल्दाखेरि चाहिँ उतार्ने प्रक्रिया हुन्छ। सिल्डुप त्यति बेलामा चाहिँ 7 दिन होइन, 7 दिनसम्म एकदम चोखो निदो बसेर त्यहाँ अब नियम हुन्छ हाम्रो नि, नियमअनुसार उतारिन्छ। त्यसमा बोम्बो पनि हुन्छ, बोम्बो स्या पनि हुन्छ। त्यो बोम्बो स्या भनेको महिला हाम्रो।
हजुर।
अनि त्यसपछि उतारेपछि उसको प्रक्रिया अगाडि बढ्छ। त्यसपछि पछि गएर उसलाई अब हाम्रो त्यति बेलामा गोइलो भनौँ न, हाम्रो लगाउने पहिरनहरू,
होइन भाइलाई मेरो प्रश्न के थियो भने नि, त्यो एनर्जीको तपाईँ माध्यम हो कि तपाईँको एनर्जी जुन आउँछ प्रकृतिबाट आउने एनर्जी अथवा कुनै सोचबाट आउने एनर्जी, तपाईँले आफूलाई त्यही प्रस्तुत गर्नुहुन्छ? एनर्जी चाहिँ एनर्जीको रूपमा जुन हामी कुरा गरेर
हामी एउटा माध्यम हो, हामी नै एनर्जी चाहिँ होइन, हामी चाहिँ माध्यम हो। अनि त्यसरी आएर प्रक्रिया अब गुफा सुफा पनि इनर्जीहरूलाई अब हामीले लिने, कसरी खेलाउने, कसरी अरूलाई सन्चो बनाउने, त्यति बेलामा हाम्रो एक्जामहरू पनि हुन्छ भनौँ न, त्यसलाई गुफा भनिन्छ। त्यो अब 7 दिन, 9 दिन, 21 दिन, 3 महिनै होइन, त्यस्तो हुन्छ।
हजुर।
त्यो चाहिँ
अब बहिनीको तपाईँले पनि देख्नु भएको छ उहाँको जो भाइरल पोस्टहरूमा चाहिँ झाँक्रीको वाइफ झाँक्री हुँदैन भन्ने, अरू शब्दमा हामी नजाउँ, झाँक्रीको वाइफ झाँक्री हुँदैन भन्ने कुरा छ। झाँक्री वाइफ झाँक्री नहुनु पनि सक्छ र बम्बोसा भनेर तपाईँले हुनु पनि सक्ने कुराहरू भयो होइन। अब यो चिजहरू जुन उहाँले भन्नुभएको कुराहरूमा चाहिँ उहाँ मेरो आफ्नो हिसाबमा बहिनी त्यति बेला तत्समयमा बहिनी पनि एउटा माध्यम बनेको थियो, कुनै एनर्जीले एक्टिभेसन गर्यो, उहाँले त्यसलाई गर्नुभयो भने मेरो आफ्नो एउटा बुझाइ छ होइन। अब यो झाँक्रीको वाइफ झाँक्री हुन्छ र हुँदैन भने त अब यतापट्टि त प्रश्नै भएन, यो त मतलब यो त्यो तर के छ भने यो जुन एनर्जीमा तपाईँ हुनुहुन्छ, तपाईँको वाइफ छ भने तपाईँको वाइफले तपाईँको एनर्जीलाई त टलरेट गर्न सक्ने क्यापेसिटीहरू त हुनु पऱ्यो नि।
त्यो हुँदै हुँदैन।
हाम्रो त त्यही खाले किसिमको एउटा जोडी माथि नै बन्छ, यहाँ भेटिन्छ भन्ने कुरामा त हामीले त्यसलाई त नकार्न मिल्दैन नि।
अब
यो बोन परम्परामा चाहिँ के हुन्छ?
यस्तो, अब मेरो आफ्नै उदाहरण दिउँ, मेरो घर परिवारको, मेरो नजिकको, मेरो काकाको छोरा बोम्बो हुनुहुन्छ कि होइन, बोम्बो हुनुहुन्छ। अनि मेरो भाउजू चाहिँ नेपाल पुलिसमा हुनुहुन्छ क्या, ठुलै पदमै हुनुहुन्छ होइन।
ए हजुर हजुर,
अब बोम्बोको बुढी बोम्बो सानै हुन्छ भन्ने हुँदैन, ऊ आफ्नो, अब म पनि झाँक्री हुँ, मैले झाँक्री नै बिहे गरेर, मेरो अब लभ पऱ्यो भने मैले भोलिको दिनमा बिहे गर्ला, मैले अब डक्टर बिहे गर्ला कि इन्जिनियर बिहे गर्ला कि होइन, त्यस्तै हो भने मेरो माम झाँक्री हुनुहुन्थेन।
इन्जिनियर होला, इन्जिनियरको कुरा
अहिले मेरो फुपूहरू, मेरो दिदीहरू कतिपय लामा हुनुहुन्छ, महेश्वरमा पढ्नु भइरहेको, महेश्वरमा पढेर आएकाहरू। अनि मेरो सन्तानमा मेरो फुपू दिदीहरू कुनै कुनै बोम्बोस्या झाँक्री हुनुहुन्छ। उहाँले उहाँको बुवाको विद्याहरू एउटा पाटोहरू पाएर अहिले समाजमा सबैको सेवा गरिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ। त्यो छ।
होइन, तपाईँले मेरो प्रश्नलाई अलिक घुमाएर एन्सर दिनुभयो। मैले भने तपाईँको दाई र तपाईँको भाउजूको पेसा अर्कै हो कि भाउजूभित्रको एनर्जीको कुरा हो नि यो।
त्यो इनर्जी हाम्रो अब कुल पूजा गर्ने बेलामा नर्मल, अब त्यति बेलामा त अब बसिन्छ, पूजा गरिन्छ, एउटा आस्था एउटा विश्वास हो। अब मेरो दाइ झाँक्री हुनुभयो, मेरो भाउजू त झाँक्री होइन नि त, ऊ आफ्नै काममा हुन्छ, उहाँ बुद्ध धर्म मान्नुहुन्छ, बुद्ध धर्म हुन्छ, आफ्नो आस्था छ, आफ्नो विश्वास छ।
त्यही त यही चिजमा वेदिका बहिनीको कुरामा पनि सेरोफेरो यसैमा हो कि अब उहाँले अलिकति भावुकतामा उहाँले इमोसनलमा केही चिजहरू अब हामी बोल्दाखेरि फुस्किन्छ, उहाँको त लाइभ गइहाल्यो, त्यसमा त त्यो कुरा भएन होइन। तपाईँ मैले जुन यहाँसँगको कुराकानी गरेँ, यहाँसँग अलिक बुझ्न पाएँ, अब त्यो सोध्न मिल्थेन तर म तपाईँलाई सिधै सोध्छु त्यो होइन।
हजुर।
तपाईँको जुन साधना छ, तपाईँले अलिअलि उसमा पनि देखाउनु भएको छ, भैरवको साधना देखाउनु भएको छ, जागृत त्यो एउटा विग्रहहरू देखाउनु भएको छ र तपाईँसँग चाहिँ एउटा जुन देवीको साधना गर्नुहुन्छ, म देवीको नाम लिन चाहदिनँ, एकदमै देवीको तपाईँको जुन साधना छ त्यो हामी सनातनी परम्परा, स्पेसली म रिसर्चर, म तन्त्रको विद्यार्थी भएको हिसाबले चाहिँ त्यो देवीको चाहिँ असाध्यै कडा देवी हो, उहाँको स्वरूप अलि फरक छ।
हजुर हजुर हजुर
अब यहाँको तपाईँको आदेश नभएको भएर म नाम लिन चाहदिनँ, तर धेरै जस्तो मान्छेले त्यो देवीको बारेमा नेपालमा पनि साधना हुन्छ भन्ने किसिमका कुराहरू हुन्छन्। नेपालमा धेरै कम साधना हुन्छ र सबभन्दा बढी साधना यो साउथ इन्डियामा हुन्छ। साउथमा चाहिँ एकदमै एकदमै फेमस हो, रामेश्वरमको छेउछाउमा त एकदमै फेमस हो यो देवीको, होइन।
हजुर हजुर।
त्यो देवीको तपाईँ साधना गर्दाखेरिको अवस्थामा र तपाईँको बिलिफ जुन सिस्टम छ त्यसको चाहिँ सिनर्जी हुँदाखेरि निस्केको तपाईँको कमेन्ट्सहरू हो कि साधना छुट्टै छ, एज अ वेदिकाले गरेको कमेन्ट हो त्यो?
त्यो चाहिँ मेरो पर्सनलतिरबाट हो, साधनाबाट होइन।
होइन, होइन,
होइन, अब साधनाबाट पनि समाउ हो पनि भन्छु म, किनभने हामीले त भगवतीको अलिकति सानो एनर्जी देख्न फिल गर्नलाई पनि कति कडा कडा साधना गरेको हुन्छ। झन् म त झन् अहिले सानै छु, यो फेजमा धेरै भएको पनि छैन। जस्तो अब हजुरले पनि अघि भन्नुभयो, हजुर पनि तान्त्रिक हुनुहुन्छ भनेर, तान्त्रिक स्टुडेन्ट, हजुर तान्त्रिक तन्त्रको विद्यार्थी हुनुहुन्छ।
विद्यार्थी, म त विद्यार्थी हो।
हजुरले पनि त कति वर्ष भइसक्यो साधना गरेको, अहिलेसम्म त्यो एनर्जी भगवतीको अलिकति झलक पाइयो भने जीवन सफल हुन्छ मेरो।
अहिले यस्तो छ, त्यो त्यतापट्टि हामी नजाउँ। त्यो अब कतिपय अवस्थामा कुन सर्कमस्टेन्समा कसरी के के भएको भला, यसमा सपोर्ट विरोधको मैले कुरा गरिरहेको छैन। त कुरो के छ भने यो जुन खाले किसिममा आस्थाको कुरा छ, आस्थाको कुनै भ्यालु हुँदैन।
हजुर
आस्थामा कुनै आफूले किनभने आस्था गर्ने मान्छेले सबभन्दा ठुलो कुरा जस्तो हाम्रो रवि भाइलाई थाहा छ, हामी भैरवको साधना गर्दाखेरि हामीले हामीलाई पनि चढाउनुपर्छ कि पहिला, बाँच्यो भने साधक भयो, लग्यो भने लग्यो।
हजुर एकदम
हाम्रो साधनाको पाटो त्यस्तो हुन्छ। नेवार परम्परामा काठमाडौँमा चाहिँ त्यो त्यति कडा हुन्छ यो, होइन। अब ऊ जन्मको नेवार हो, तर म बासिन्दाको नेवार हो, भाषा हाम्रो एउटै हो, हामी एउटै भाषा बोल्छौँ मोखला।
हजुर।
अनि यो मैले बहिनीलाई भन्नु खोजेको कुरा के भने त्यो जुन खाले देवीको साधना र गर्दै गरेर जुन तपाईँले एउटा महसुस र अनुभूति गर्न खोजिरहनु भएको छ, देवीको दर्शन, देवीको झिल्को एउटा स्पार्कको लागि नि, अरूले केही चिजमा पायो भन्दाखेरि चाहिँ तपाईँलाई कमेन्ट त्यसमा किन आउनुपर्ने होला?
होइन, पायो भने त राम्रो हो नि। म
होइन, let them do, उहाँहरूले गरिरहनु भएको छ। मैले किन भनिरहेको छु भने तपाईँसँगको सो गर्नको लागि मलाई विश्वभरिको साथीहरूले भन्नुभयो, होइन।
हजुर
यो यसमा जोडिएको कुरामा के एकजना झाँक्रीको कुरा आउँछ, झाँक्रीको एउटा हुनुपर्छ। र यो हामी के छ भने हामी नेपालीको आफ्नै दुःख सुख छ, हाम्रो भर्खरै हामी यताउति गरेर चाहिँ गर्न खोजिरहेको छौँ, होइन।
हजुर
देश धर्मनिरपेक्ष छ, हामी सबै धर्मलाई, सबै जातिलाई, सबै विशेषलाई, सबै चिजलाई सम्मान गर्नुपर्ने भन्ने कुरा छ, होइन।
हजुर
तर अब कस्तो भने तपाईँसँग मैले सो गर्न मलाई खुसी पनि लागिरहेछ, तर म आफू चाहिँ म नेवार सम्प्रदायमा, त्यसमाथि पनि म मेरो आमा, मेरो मैचा आमाले मलाई एडप्ट गरेको, म उहाँसँग हुर्केको, होइन।
हजुर हजुर हजुर
उहाँलाई त्यो समुदायमा, किनभने हामी त्यो बेलामा काठमाडौँमा अलिक त्यस्तै लेभलमा थियौँ, अहिलेको हिसाबमा भन्दाखेरि हामी निम्न मध्य गरिब समुदायमा थियौँ, हामीलाई ह्यान्ड टु माउथको अवस्था पनि हुन्थ्यो होला। त्यही भएर मेरो आमाले त मेरो प्यारेन्ट्स, मेरो बुवा त सानैमा स्वर्गीय भएको थियो, उनीहरूले मलाई त्यहाँ हुर्काउन राखे जस्तो पनि मलाई अहिले फिल हुन्छ कि मलाई काहीँ न काहीँबाट म हुर्किनु पर्ने थियो र आज तपाईँहरूसँग सो गर्नु पर्ने थियो, होइन।
हजुर
मलाई मेरो आमालाई त्यो बेलामा टोलैभरि, थाप्थेलीका टोलैभरि, म थाप्थेलीमा जन्मेको हुर्केको भनेर एउटा चाहिँ आडम्बरी म कुरा गर्छु, तर त्यहाँबाट मेरो केही पनि छैन त्यो। मेरो आमालाई त्यहाँ सबैले बोक्सी भन्थ्यो, होइन।
हजुर
मैले पछि थाहा पाएँ बोक्सी भनेको एकदम तगडा विद्या रहेछ, यो मान्छे पर्सन होइन। अनि उहाँले मैले जानुन्जेल, मैले देखुन्जेल उहाँलाई कहिले पनि कसैको केही पनि नराम्रो गर्नु भएन, कुनै चिज पनि, जे चिजमा पनि उहाँ के छ भने होइन सहनुपर्छ।
हजुर
मलाई एकदमै उहाँहरूको तिनजना अलरेडी उहाँको आफ्नो छोरा थियो, म सबैभन्दा कान्छा थिएँ, मलाई कान्छा भनेर एकदमै मलाई राखेर सहनुपर्छ, के छैन आफ्नो काम गर्ने भन्नुहुन्थ्यो, होइन। अनि त्यो शब्दहरू प्रयोग हुँदाखेरि मलाई चाहिँ के छ भने फेरि मेरो आमा पनि त्यही हो, होइन, शब्द धेरै प्रयोग नगरौँ त्यो। र त्यो जुन खाले किसिमले त्यसलाई भिजुलाइज गरिएको छ, जुन खाले किसिमबाट त्यसलाई बुझाउन खोजिएको छ, त्यो चिजहरू चाहिँ माता पार्वतीकै एउटा रूप हो, यहाँहरू सबैलाई थाहै छ, तपाईँलाई बढी थाहा हुनुपर्छ, किनभने अब यो तन्त्रको 112वटाको जुन हाम्रो विधि छ, त्यो महादेवले पार्वतीलाई जति बेला सेकै बोक्छो, सिधा सिधै पार्वतीले निदाउनु भयो, त निदाइ बोक्छो होइन आमा, त्यो प्रकृतिले सुनिसकेपछि प्रकृति बनेर प्रकृतिबाट लिनको लागि जुन रूप छ त्यसलाई महागौरी भनिन्छ। महागौरीको रूपलाई चाहिँ तन्त्र र लोकल ल्याङ्ग्वेजमा भन्दाखेरि अन्यथा नलिँदाखेरि चाहिँ त्यो चाहिँ त्यसलाई बोक्सी भनिन्छ। अत्यन्त ठुलो विद्या हो। के छ भने बहिनीसँग हिजो मैले कुरा गरिरहेको थिएँ, बहिनी अर्को एउटा राम्रो कुरा चाहिँ के छ भने बहिनी श्रीविद्याको साधक रहेछ। श्रीविद्याको साधना गरेर भएको प्राप्ति पनि त्यही हो, प्राप्तिपछि त्यही पाइन्छ जुन चिज चाहिँ हामीले यसमा छलफलमा लिएर थियौँ होइन।
हजुर। हजुर, हो नि।
अनि यो गर्दै गर्दाखेरि हामीहरूले मलाई चाहिँ कस्तो भने यस्तो हामीले किन गरेको होला, हामीले यस्तो किन बोलिरहेको छौँ, हामीहरूले अब यो बोल्ने बोलिसकियो होइन, अब यसपछि हामीले के गर्ने होला, यस्तो किसिमको जुन अघि बढिरहेको छौँ नि हो। यस्तो बेलामा चाहिँ नेवाः सम्प्रदायको तर्फबाट चाहिँ जुन तपाईँले हेर्नु भएको छ, तपाईँ एउटा चाहिँ सामुदायिक रूपमा लागिरहनु भएको छ, यो एनर्जीलाई तपाईँले नजिकबाट हेर्नु भएको छ। तपाईँ रवि शाक्य भाइ उहाँ आफै पनि फेरि उहाँ पण्डित हो, उहाँ फेरि त्यो अरू यता आर्टिस्ट यो ऊ होइन कि उहाँको लेगेसी चाहिँ उहाँहरू एकदमै ठुलो पण्डित हो र उहाँहरू चाहिँ जुन हाम्रो चाहिँ पाटन एरियामा उहाँहरूको लेगेसीको हेर्ने हो भने उहाँ 10 पुस्ताभन्दा माथि चाहिँ उहाँहरूको चाहिँ आफ्नै राज्यको परिकल्पना उहाँहरूको छ। त्यति धेरै नजिकको लेगेसीको मान्छे हो। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यसमा यसो छ, हाम्रो पुर्खा अभयराज शाक्य, हजुर म बार बार नाम लिन्छु, उहाँ चाहिँ नाम लिन लायकै हुनुहुन्छ, उहाँको कार्य नै त्यस्तो छ। पण्डित अभयराज शाक्य जो महाबौद्ध मन्दिर विद्याधरी देवी आगो हजुर आउनुहुन्छ, त्यो अगाडिको महाबौद्ध मन्दिर बनाउनु भएको, श्री रातो मच्छिन्द्रनाथको पुष्पक विमान चढाउनु भएको मेरो बाजे, मेरो पुर्खा अभयराज शाक्य।
हजुर।
ल हाम्रो विगतमा मेरो काका शान्तमान शाक्य पण्डित शान्त, उहाँ पनि हरेक वादवादनको, हरेक विद्याशास्त्रको, पूजा विधिको उहाँ विज्ञ हुनुहुन्छ हाम्रो काका अहिले शान्तमान काका। र मैले पनि मेरो तौरमा मैले सिक्दै आएको छु, सो आफूले सिकेको सिकाउन आएको छु। यो विषयमा जति पनि यो जुन विधि शासन र मैले भने म कुनै पनि बिचमा सिकेर आएर आफ्नो नभएको चिज मैले सिकेर बोलिरहेको होइन। म हजुरले भने जस्तै मेरो पनि रगतमै, म रगतमै नै मेरो बा बाजेको हामी एउटै कुलकै रगत लिएर आएको र मेरो छोरासम्म पनि अहिले प्रत्यक्ष रूपमै हुनुहुन्छ है। यो विषयमा चाहिँ त्यो भएर मैले चाहिँ भन्ने कुरामा गर्ने कुरामा यसमा अलिकति कुरा म तर्कमा जाउँ है त, यो हाम्रो वेदिका बहिनीको तर्कमा जाउँ होइन।
Please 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 please.
किन भन्दाखेरि जुन म कुलबाट नै मैले लिएर आएको दीक्षाभिषेकदेखि सबै लिएर मैले तन्त्रयान पनि तन्त्र पनि मैले प्र्याक्टिस गर्दैछु भन्दाखेरि मैले कलाकृति मूर्त र अमूर्त सम्पदाको सम्बन्ध, गुथी र मन्दिरको सम्बन्ध, भगवान र विधिको सम्बन्धहरू पनि जति पनि सिक्दै र सिकाउँदै आइरहेको छु, त्यसमध्ये बहिनीले बोलेको कुरा मैले विगत केही वर्षदेखि मैले बोलेर आइरहेको थिएँ कि ममा फेरि कस्तो छ भन्दाखेरि मेरो धेरै यो फिल्डहरूमा मेरो हातमा अभियानमा, सम्पदा अभियानमा लागिरहेको छु। मेरो सम्प्रदाय हाम्रो जनजाति आदिवासी मूलवासी भनौँ, उहाँहरूको हक अधिकारको लागि लड्दै आइरहेको छु। पुरातात्विक सम्पदाको लागि बोलिरहेको छु, कलाको लागि गर्दैछु। यति सबै गर्दा सबैमा भ्याउन नसक्ने अवस्था पनि छ। मेरो सेड्युल एकदम टाइट, मान्छेले मलाई फुर्सद छैन है तिम्रो भन्दाखेरि मेरो त फुर्सदै फुर्सद छ, सबैतिर हिँड्नु लाग्ने फुर्सद छ भन्छु क्या म, होइन। अब यसरी नै मैले केही विगत वर्ष अगाडि मैले यो कुराहरू बोल्दाखेरि मैले एउटा इक्जाम्पल, म अहिले त्यो विगतको कुरा नाम लिन चाहन्न, परेको अवस्थामा लिन्छु पनि, विभिन्न ठाउँको कुमारीहरूलाई चाहिँ मैले मुकुटहरू चढाएर आएको छु। किनकि राजकीय कुमारी भनेर कुमारीहरू, कुमारी माहरू सबै समान हुनुहुन्छ आसनमा बसेका हाम्रो कुमारीहरू, जसमा चाहिँ राजकीय कुमारी भनेर हामीले काठमाडौँको कुमारीलाई चिनिन्छ। राजकीय कुमारी किन हुनुभयो? जयप्रकाश मल्लले उहाँलाई जात्रा चलाउनु भयो, त्यो कारणले गर्दा उहाँ राजकुमारी राजकीय कुमारी हुनुभयो। धनी गरिब मान्छेलाई मात्र छुट्याइन्छ कि भगवान्लाई छुट्याइँदैन। यहाँ त के हुन थाल्यो, भगवान्लाई पनि धनी गरिब राजकीय र यो अलिकति सानो यो अलिकति ठुलो भनेर छुट्याउन थालेका छन्। काठमाडौँको कुमारी राजकीय सबभन्दा ठुलो भन्ने, अनि पाटनको अलिकति सानो रे, भक्तपुरको अलिकति सानो रे, अनि बाहिरको सानो सानो रे भनेर भगवान्लाई पनि अब सहरको मूल्याङ्कन, सहरले मूल्याङ्कन गरेर अहिले चाहिँ ठुलो र सानो छुट्याउन थालेका छन्। त्यस्तो हुँदैन। कुमारीहरू पाटन, भक्तपुर, ललितपुरका हाम्रो तिन राज्यका तिनवटा तलेजुका तिनै कुमारी हुन् र ठाउँ ठाउँमा पनौतीका, नुवाकोटका पनि समान दर्जाका कुमारी हुन्। उहाँहरू हाम्रो भवानी हुनुहुन्छ, जगतजननी भवानी हुनुहुन्छ।
त्यस्तै श्री रातो मच्छिन्द्रनाथको कुमारी, उहाँ त धेरै पुरानो कुमारी, उहाँको अध्ययन गर्नुहोस् न र कुमारीको अध्ययन गर्नेहरूले एकचोटि उहाँलाई त साक्षात् वसुन्धरा देवीको स्वरूपको रूपमा पनि मानिन्छ। भनेपछि तलेजु भवानीको इन्ट्रोड्युस हुनु अगाडि नै उहाँलाई वसुन्धरा देवी, वसुन्धरा देवीको तिनवटा मुखमध्ये पनि एउटा त साक्षात् जगतजननी बालकुमारीकै मुख हो नि त, होइन र? होइन? त्यो कारणले गर्दाखेरि यस्तो कुमारीहरूको परम्परालाई मैले धान्नलाई मैले मुकुटहरू, ड्रेसहरू अब एकै ठाउँको लागि मात्र सबै दिइने, राजाले देखेको राजकीय भन्नाले प्रशासनले देखेकोलाई मात्र सबै चिज पाउने, देउताले मात्र पनि, अनि नदेख्ने ठाउँमा अलिकति ठाउँमा नपाउने, त्यस्तो त्यस्तो भइराख्दाखेरि ठाउँ ठाउँका कुमारीहरूको मुकुटहरू, लुगाहरू नभएको अवस्था, होइन, एउटा नर्मल लाएर आउनुपर्ने त्यस्तो अब बाध्यता देखेपछि मैले कुमारीलाई चाहिँ मैले आफ्नो एउटा कलाकारको हैसियतले आफैले मैले गहनाहरू बनाएर, लुगाहरू बनाएर चाहिँ मैले चढाउन थालेँ। अनि यसै सिलसिलामा भक्तपुरको कुमारी कहाँ म जाँदाखेरि कुमारीलाई मैले विभिन्न ठाउँमा भन्ने गर्छु, यो हजुर उद्धव कर्माचार्य गुरु उहाँलाई सोध्नुभयो भने कुमारीलाई हामीले धोक्दाखेरि टाउकोमा उहाँले शिरमा हात नराखेसम्म धोकिराख्ने बानी छ र सँगैको मान्छेले आशीर्वाद दिनु भन्ने बानी छ। त्यस्तो चलन छैन, कुमारीले त्यस्तो गर्दैन। कुमारीले कसैको टाउकोमा शिरमा हात राखिदिनु पर्छ है भन्ने छैन, नराख्दैमा रिसाएको भन्ने हुँदैन। त्यो राजाले एकचोटि कुमारी घरमा सरकारको टाउकोमा यसरी राखिदिएको थियो, त्यो बेलाको चलन चलाएको थियो, पछि आएको चलन हो। ड्यमेजु बोल्नुहुन्न अरूसँग, ड्यमेजु परिवारसँग बोल्नुहुन्छ, ड्यमेजु आफ्नो शिक्षक टिचरसँग बोल्नुहुन्छ, उहाँ पढ्नुहुन्छ घरमा, उहाँ बादबादन सिक्नुहुन्छ, उहाँसँग बोल्नुहुन्छ ड्यमेजु, होइन? त्यो पछि म कसरी जाउँ, अब के गरौँ भनेर सोचिरहेको थिएँ। हाम्रो मठ मन्दिरमा दक्षिणकालीमा वज्रबाराही देवीहरूको हाम्रो महाशक्ति पीठहरूमा महाशक्ति, अब म उहाँको प्रसङ्ग भएर म यो विषयमा मात्र बोल्छु आज धर्मको भन्दाखेरि पनि। वज्रबाराही देवी हरेक यो पीठहरूमा पहिला मान्छेहरू हुन्थेन, जङ्गलको बिचबिचमा हुन्थ्यो। उहाँहरूलाई पूजा गर्दाखेरि घरबाट कलौँ पूजा लिएर जानुपर्ने हुन्थ्यो, तामसिक गर्नेहरूले बलि पूजा लिएर जान्थ्यो, हरेक वर्ष वर्षको पूजा हुन्थ्यो। साधकहरू ध्यान बस्न गुबाजुहरू, गुर्जुहरू, तपाईँहरू जस्तै झाँक्रीहरू त्यहाँ ध्यान बस्न रात रातभर 21 दिन 7 दिन गरी 3 महिना बस्नुहुन्थ्यो त्यो ठाउँमा। अब चाहिँ आजभोलि के भएको छ, आजभोलि भक्त धेरै भएको कि सबै यहीँ मात्र नेपाल मण्डलमा मात्र थुप्रेर मान्छे धेरै भएको कि अहिले त मान्छे यति धेरै कि फलामको डन्डी डन्डी राखेर लाइन बस्ने ठाउँ बनाउनु पर्ने हुन्छ। त्यहाँ समयपछि चढ्दैन आजभोलि। हाम्रो एला बा अग्नि तत्त्व रक्सी चढ्दैन, समयपछि चढ्दैन त्यहाँ। त्यहाँ हाम्रो त्यहाँ अहिले चढ्ने कहाँ समुद्र किनार फल्ने काँचो नरिवल चढ्छ त्यहाँ। त्यो नरिवल काँचो नरिवल खै हामीले त चढेको थाहा छैन। हाम्रो शास्त्रमा, हाम्रो वज्रयानमा, हाम्रो उहाँको मस्तोमा त काँचो नरिवल सर्वल पूजा गर्दा त्यो ल्याइयो नरिवल। त्यहाँबाट जब कलकत्ता त्यो उता तलको समुद्रदेखि यहाँसम्म जब ल्याउने माध्यम ट्रान्सपोर्टेसन भन्यो नि, अनि चढाउन थाल्यो। अनि यो औँलाले टिका लाउने, मौनी फेउ गरेर पूजा गर्ने, समय बजी मासु राखेर समय बजी चढाउनु पर्ने भगवान्लाई अहिले चामल अक्षता पहेँलो सबै मिसाएर यसरी के कागजले यसरी चढाइन्छ, यसरी सबै यसरी चढाइन्छ। उहाँहरू पुजारीले पैसा पाउँछ, पुजारीले पैसा पाउँछ त्यहाँ, होइन? अनि टोकरी टोकरी बेचेको हुन्छ। फुल पनि कुन भगवान्लाई कुन फुल चढाउने, कुन टिका लाउने, के चढाउनु भन्ने हुनु पर्यो। अहिले सबै चिज त्यो के अरे ऐना, एउटा ऐना चढाउँछ नि, ऐना भन्ने चिज त हाम्रो शास्त्रले के छ, ठुल्ठुलो पूजा भयो भने 12 वर्षको मेला खोक्रा कहाँ कहाँ हुन्छ भन्दाखेरि ठुल्ठुलो पूजा भयो भने घरमा मान्छे बित्यो भने ऐना छोप्छ सबभन्दा पहिला। ठुलो तान्त्रिक पूजा गर्नु भने ऐना छोप्छ, ऐना त हेर्नै मिल्दैन भगवान्लाई, भगवान्को काममा त पितृको काममा त ऐना भनेर देखाउनै मिल्दैन। अहिले त काइँयो ऐना चुरा चढाइदिन्छ, हेर्नुहोस्। त्यो भनेको पाप होइन र हामी ठ्याक्क उल्टा पापमा त्यही भएर देशमा यस्तो सङ्कट आइरहेको छ। हामी गलत ट्र्याकमा जाँदैछ। जुन भवानीलाई जसलाई जसरी स्थापना गरेको हो, प्रताप मल्लले जसरी उहाँले पूजा गरेको, अहिले हामी खै त के गरेको, हामी त त्यहाँ फाल्छौँ। अहिले त बाहिरको आयातित विधि नीतिहरू चल्न थालेको छ अहिले, है। अनि यार अर्को कुरा के भन्दाखेरि हिजोको दिनमा पूजा गर्दाखेरि कस्तो तान्त्रिकले पूजा गरेर आचाजु गुबाजुहरूले ब्राह्मणहरूले पूजा, हाम्रो नेवा ब्राह्मण कस्तो पूजा गर्ने चिजहरूमा अहिले यसरी फाल्दै त्यो नरिवल फोटेको गर्दा रूपहरू पनि हेर्नुहोस् न, त्यस्तो राम्रो दक्षिणकाली माको रूपहरू ध्वस्तै भएको छ।
मुहारै बिगाऱ्यो नि।
भगवान्लाई नै ध्वस्त पार्ने गरी पनि पूजा हुन्छ र त्यो हाम्रो विधि नै होइन, त्यो गलत, एकदम गलत भइरहेछ। एउटा गुबाजुले जिन्दगी उसको एउटा वैद्य बन्नलाई जिन्दगी जान्छ, एउटा साधकले उसले वैद्य बन्नलाई भगवान्को त्यो गर्नलाई उहाँले उसको जिन्दगी जान्छ। उसले हरेक चिज उसको परिवारलाई शुद्ध पनि उसको बुढी, मेरो श्रीमती मास्टर्स क्लियर छ, मेरो श्रीमती मेरो फ्याक्ट्री हेर्छ, सब हेर्छ, मेरो श्रीमतीलाई म साधना गर्नु परेको कारणले गर्दाखेरि म सँगसँगै मेरो श्रीमतीलाई पनि हरेक दीक्षा अभिषेक दिन लग्नु परेको छ। मैले उसको सबैको एउटै इन्ट्रेस्ट हुनुपर्छ भन्ने छैन, तर उसलाई मैले बाध्यतावश मैले मेरो लागि भए पनि उसलाई मैले हरेक दीक्षाभिषेक दिन लगिरहेको छु है। त्यसरी हरेक समर्पण गरेर वैद्य बन्छौँ, आसनमा बस्छौँ। आजभन्दा 50-60 वर्ष अगाडिको डक्टरहरू नै नराखेर त हामी कसरी बाँचेका थियौँ त? हाम्रो रोग कसले निको पारिदिन्थ्यो त? बोनले निको पार्थ्यो, झाँक्रीले निको पार्थ्यो।
त्यो त यो म उहाँलाई सोध्न चाहन्छु,
हाम्रो त्यो पहिले त हाम्रो त वैद्यले निको पार्थ्यो नि त। हाम्रो त जडीबुटी हाम्रो पद्धतिहरू छ। मेरो पनि गुरुहरू छ, मैले नाम लिन्छु विद्वान साई गुरु, मेरो पनि गुरुहरू छ, मैले पनि मानेका वैद्यहरू, मेरो योगेन्द्र घरमा गुरुजु, योगेन्द्र बज्राचार्यहरू मेरो श्रद्धेय गुरुहरू वैद्यहरू छ, म पनि मानिरहेको छु। कहाँ कहाँबाट त्यत्तिकै विद्याधरी बनिदिने, कहाँ कहाँबाट वज्रबाराही देवी बनिदिने, दक्षिणकाली बनिदिने, नागराज बनिदिने। त्यो कारणले गर्दाखेरि यो बहिनीको कुरामा म 100% म बहिनीको साथमा छु। उहाँले बोलेको देखेपछि मैले त ओहो यो त भगवान्ले नै पठाएको हो है, यति स्पिच यति राम्रो त बोल्दैन, वो त भगवान्ले नै बोलाएको हो भनेर मैले त्यही बेला मैले फिल गरेको।
तिमी बहिनीलाई अलि नर्मलाइज गर्ने कि बहिनीलाई उकास्ने तिमी?
म बहिनीलाई उकास्ने होइन, म साथ दिने हो, बहिनीलाई साथै दिने हो।
होइन, हामीले अघि नै कुरा गरिसक्यौँ नि कि बहिनी माध्यम मात्र हो, बहिनीका त्यो कुरा आयो त्यो त।
म बहिनीलाई साथ दिने हो दाइ।
तर के छ भने भाइ, अब यो यसमा धेरै डिस्कसन नगरौँ। मैले अघि नै भने यो आफ्नो आफ्नो आस्थाको कुरा हो। If you don't like okay, त्यसमा केही छैन।
अब
तर नो नो नो,
होइन त्यो
यस्तो
कुरो के छ भने नि, उहाँले जुन समुदायको कुरा गर्नुभएको छ, उहाँ आफै पनि उहाँकै म कुरा गर्न चाहन्छु। उहाँलाई आफैमा शक्ति आएको बेला मैले देखेको छु, उहाँको अर्को रूप देखेको छु। यही मान्छे मेरो आफ्नो प्यारो सोल ब्रदर हो,
यो तपाईँले सुन्नु,
हजुर
यसले मलाई चिन्दैन
म
हजुर,
त्यो बेलामा, होइन होइन,
अलिकति सुनाउनु जरुरी छ, तपाईँले नराखे मलाई पठाउनु।
मैले यसमा एउटा सानो कुरा भन्न चाहेँ। जस्तो उहाँमा शक्ति आयो भन्नुभयो, उहाँमा शक्ति आयो ठिक छ, तर अब म उहाँ नै आफै नै मलाई यो माता आएको भनेर उहाँले लेङ्गा चोली सिन्दुर पोतो लाएर आसन राखेर बस्नु त भएन नि त। एनर्जी साधकलाई अलिकति त
त्यस्तो
होइन,
आउँछ नि,
बस्नु तिमी।
यस्तो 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 इनर्जी आउने मैले भने नि, तपाईँले जुन कुरा गर्नुभयो अहिले म्याक्सिमम् हाम्रो समुदायमा मात्र नभइकन अरूको समुदायमा पनि धेरैजना प्रकृति पूजा गर्नेहरूकोमा चाहिँ झाँक्री बोन्बोहरू हुनुहुन्छ, बोम्बो स्याहाहरू हुनुहुन्छ।
साधकलाई अलिकति एनर्जी त आउँछ नि।
अनि त्यो इनर्जी आउने बेला काम छ, तर कुन बेलामा काम नि भन्ने हुन्छ क्या त्यहाँ त्यति बेला पनि कसरी भन्छ।
सही हो।
सुरुमा हामीले कतै पूजा गर्न गयो, अब तपाईँकै अब कुनै देवीको मठ मन्दिरमा आस्था विश्वास हुन्छ, हामी त्यहाँ गएर ए मठ मन्दिर रहेछ भनेर हामी गएर ढोक्छौँ, हामीले पूजा गर्न त मिल्छ नि त, तपाईँकोमा मिल्छ कि मिल्दैन? हामीले ल मा हामीलाई शक्ति दिनु, ज्ञान दिनु भनेर हामीले भन्न मिल्यो। तर त्यहाँ गएर हामीले चाहिँ के गर्छ, हामी बोन्बोहरूले चाहिँ यो प्रकृतिको संरक्षण गर्ने, यो प्रकृतिमा भएको सम्पूर्ण देवी देवता सबैलाई हामीले पुज्ने, ढुङ्गालाई पुज्ने, ढुङ्गालाई कुन देवता पुज्ने, रुखलाई कुन देवता पुज्ने, ताललाई कुन देवता पुज्ने, कुन देवी पुज्ने, खोलालाई, हाम्रो डाँडा काँडा झिमो झिहोलाई कुन पुज्ने, अब हाम्रो आकाशको देवी देवता सूर्यदेव चन्द्रदेवलाई कुन तरिकाले पुज्ने, भुइँको जमिनको देवतालाई कसरी पुज्ने भन्ने हाम्रो हुन्छ। र पुज्ने बेलामा हामीले त्यहाँ जाने बेलामा हामीले यही प्रकृतिको चिजहरू हाम्रो तपाईँले भने जस्तो जुन पाए त्यही फुलहरू हुँदैन। हाम्रो बोम्बोमा बेसरी चल्ने भनेको हाम्रो फ्या भन्दाखेरि हाम्रो त्यसलाई नेपालीमा अमृतसो कुचो होइन, कुचो अनि तितेपाती।
अमृतसर कुचो
तितेपाती त अहिले मेडिकलले नै एकदम राम्रो पनि भनेको छ होइन, आयुर्वेदिकमा हो। हाम्रो पनि फुलहरू हाम्रो त्यो राखेको हुन्छ, त्यो चढाउने हुन्छ, प्रकृतिकै चिजहरू चढाउनु पर्ने हुन्छ हामीले। त्यो चढाउँदा त्यसकै धुपहरू हामीले जुन पाए त्यसको धुप युज गर्दैन हामी अहिले पनि होइन, जुन पाए त्यही युज गर्दैन। युज गऱ्यो भने कहिले कहिले अब हाम्रो चन्दन सुक्पा भन्ने सुक्पा हाम्रो लेकमा पाउनेहरू हुन्छ, अब हाम्रो धुपीको चिजहरू हुन्छ होइन, त्यो धुपहरू दिएर हामीले चाहिँ त्यति बेलामा त्यो ठाउँमा भएको इनर्जी शक्तिहरूलाई चाहिँ होइन, यो ठाउँको देवी देवता तपाईँहरूलाई चाहिँ हामीले धुप दियो है, धुप दियो, हामीलाई राम्रो गरिदिनु, यो ठाउँमा राम्रो गरिदिनु, अब कुनै डाँडा काँडा छ भने बाढी पहिरो नजानी बनाइदिनु, यो ठाउँको मानवलाई रक्षा गरिदिनु भनेर चाहिँ हामीले सिमे भूमिलाई पुज्दै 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 हामी चाहिँ बोम्बोहरू देखेर जान्छौँ कि हाम्रो वर्षमा अब तपाईँको गुन्या पुर्ने, हाम्रो जनै पुर्ने भन्छ तपाईँहरूको होइन, जनै पूर्णिमा हो।
हामी गुनी पुनि भन्छ।
हामी त्यति बेलामा गोसाइकुण्ड, ठुलो सैलुङ, पाँचपोखरी हामी त नाच्दै नाच्दौँ। अब कोही काभ्रेको मान्छे, कोही नुवाकोटको, कोही रसुवाको, कोही कता कताको मान्छे। अहिले त हाम्रो त सबै समुदाय त कोही तल, कोही माथि, कोही अब सबै पहिला ठाउँमा छैन नि त। अहिले जाने बेलामा हामी त्यो ठाउँको बेसीको भन्ज्याङको सम्पूर्ण देवी देवतालाई पुज्दै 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 जान्छौँ। र गएपछि लास्टमा सुरुमा पूजा सुरु गर्ने बेलामा चाहिँ अब त्यो ठाउँको नेगेटिभ इनर्जीले चाहिँ हामीलाई हार्म नगरोस् भनेर त्यति बेलामा जिउ बान्ने हुन्छ क्या हाम्रो। त्यति बेलामा अब काङ्लिङ हुन्छ, काङ्लिङ होइन, त्यो शक्तिले चाहिँ काङ्लिङहरूले हाम्रो मन्त्रद्वारा चाहिँ हाम्रो शरीरको सबै शरीरको पार पूर्जा शिर, कुम, मुटु, ढाड, कम्मर, आङ, नौनारी चक्रहरू चाहिँ हामीले बाँधेर त्यसपछि पूजा सुरु गर्छौँ। पूजा सुरु गरेपछि त्यहाँनिर देवी देवतालाई तपाईँको ठाउँमा आयो यसरी लड्दै पढ्दै होइन, हामी यसरी आएको छौँ, हामीलाई ज्ञान दिनु, शक्ति दिनु, बाटोघाटोमा हामीले कति थुक्यो होला तपाईँको ठाउँमा आएर, कति जुठो पिठो गर्यो होला, नरिसाउनु है भनेर उहाँको एरियाको देवी देवतालाई सबैलाई चाहिँ हामीले तितेपातीको धुपले चोख्याउँदै तपाईँहरूलाई हामीले यसरी धुप दिएको छ, चामल दिएको छ भनेर फकाएर लास्टमा गएर चाहिँ हाम्रो शरीरमा भएको शक्ति इनर्जी चाहिँ लास्टमा अन्तिममा आउने बेलामा चाहिँ त्यति बेलामा चाहिँ भाइब्रेसन गर्छ क्या। सुरुमै गएर ब्ल्याङ बुरुङ काम्ने चाहिँ हुँदैन है, त्यसरी सुरुमै गएर काम्ने चाहिँ हुँदैन।
त्यो तपाईँहरूको थाहा छ मलाई। त्यो मैले त्यो धर्मको विकृति, धर्मको बदनाम हुँदैछ, बदनाम, ठुलो बदनाम, सनातनको बदनाम हुँदैछ हामीले चाहिँ हेर्नुहोस् है। किन भन्दाखेरि हिजो म काम गरेको ठाउँ छ नि हरसिद्धि भवानीहरू, उहाँहरूले जिन्दगीमा कहिले केस नकाटिकन सेतो लुगा लगाएर लाइफै अर्पण गरेर उहाँहरू धर्म गरेर उहाँहरू धर्म
गठे उहाँहरूलाई गठे भन्छ नि।
उहाँ उताको त होइन, उताको हो, थेचोको हो। उहाँहरू चाहिँ कस्तो भन्दाखेरि जिन्दगी नै अर्पण गरेर बस्नुभएको छ है। खोकनामा पनि त्यसरी भगवान भएर जिन्दगी नै देवबाजु भएर अर्पण गर्नुपर्छ। हाम्रो देवीमा कुमारीले आफ्नो बाल्यकाल भगवान भएर बिताउनुपर्छ, बिताउनुहुन्छ हेर्नुहोस् है। होस सम्हालेदेखि उहाँ भगवान भएर होस सम्हाल्नुहुन्छ हाम्रो कुमारीले। त्यसरी नै हाम्रो पनि हरेक यो ठाउँ ठाउँमा नवदुर्गा भवानी, त्यस्तै हामी पनि कस्तो भन्दाखेरि जिन्दगी अर्पण गरेर हरेक नीति नियममा बसेर हामीले आफ्नो कल्चर, धर्म, सम्पदा गरी ऊर्जा केन्द्र भएर बसिरहेको हुन्छौँ क्या हामी ठाउँ ठाउँमा, आफ्नो ठाउँमा भगवान्हरू। त्यसो के भन्दाखेरि नआउने कुरा
यस्तो छ अहिले हाम्रो समुदायमा सबभन्दा असर त हाम्रो समुदायमा र प्रकृति पूजा गर्ने समुदायहरूमा राई, लिम्बू, गुरुङ, मगरहरूमा पनि यस्तो असर परेको छ होइन। हाम्रो जन्मदेखि मृत्युसम्म चाहिने हाम्रो संस्कार होइन। अनि यो चिजलाई चाहिँ हामीले रोक्नलाई हाम्रो पुर्खाले पनि कुनै चिज गल्ती गर्नुभयो होला हिजोको दिनमा, त्यो नराम्रो पक्ष अहिलेको समय पनि नराम्रो विकृतिलाई चाहिँ हामीले चाहिँ हटाउँदै हाम्रो तामाङ घेदुङ सङ्घ संस्थाहरू होइन, मेरै गुरुहरू, हाम्रो सङ्घहरू संस्थाहरूले चाहिँ हाम्रो यो बोन्बोको समाज, बोम्बो समाज, झाँक्री सङ्घहरूदेखि हाम्रो सबैजनाले चाहिँ यस्तो विकृतिहरूलाई हटाउनुपर्छ, नराम्रो पक्षलाई हटाउनुपर्छ, राम्रो पक्षलाई अगाडि बढाउनुपर्छ। कतै पैसा लिएका छन् भने त्यस्तोलाई पैसा नलिनु हाम्रो सेवा हो। बोनले के सिकायो? बोन भनेको के हो? बोनले कुन संस्कार दिन्छ? मानव सेवा गर, तिमीले सेवा गर, त्यसरी विकृति नफैलाऊ। अहिले अब तपाईँले भने नि अब कता के दिनुपर्ने के दिइरहेको हुन्छ, अब कुन देउतालाई के चढाउनु पर्ने के चढाइरहेको हुन्छ नि, त्यो सबै विकृति हो। त्यो मात्र नभइकन अहिले मान्छेलाई अब कुनै भूत प्रेत लागेछ, यसलाई त ए फल्ना चिज लागेछ भनेर काम्ने छोप्नेलाई पनि समातेर ब्ल्याङ्की ब्ल्याङ्क पिट्ने पनि छन् कतिपय। त्यस्तो चिज गर्नु हुँदैन। सक्छौ आफ्नो इनर्जी, आफ्नो साधनाबाट पाएको शक्तिले चाहिँ उपचार गर, नछुइकन पिट्न मिल्दैन। पिट्ने नै हो भने त घरमै पिटेर उपचार गरे नै हुन्छ, यहाँ किन ल्याउनु पर्यो? सन्चो हुने भए हामीले त आफ्नो शक्ति तन्त्र मन्त्रले जडीबुटीले उपचार गर, उसलाई ठिक बनाऊ भनेर चाहिँ मेरो गुरुले भन्नुहुन्छ। अनि त्यही भएर नराम्रो पक्षलाई हटाएर हाम्रो सङ्घ संस्थाहरू चाहिँ राम्रो पक्षलाई अगाडि बढाएर चाहिँ आएका छन्। अब यो गर्दा गर्दा पनि नरोकिँदा रहेछ कतिपय चिजमा। अब यसमा अझै हाम्रो टोलीहरूले, सङ्घ संस्थाहरूले अझै अध्ययन गरेर राम्रोसँग अगाडि बढिरहेको छ। यसको विषयमा छलफल पनि गरिरहेका छन्।
हजुर, अब यस्तो छ, यो दुइटै चिजहरू बहिनीले बुझिहाल्नु भयो होइन।
हजुर हजुर
यहाँको स्थानीय शक्ति जुन साधनाको एउटा विधि छ, झाँक्री बनबोको एउटा विधि छ र त्यो विधि अनुसारको चाहिँ विभिन्न बेलामा विभिन्न समयमा शक्ति चढ्न पनि सक्छ, शक्ति आउन पनि सक्छ। शक्ति भनेको चिज चाहिँ नितान्त गोप्य कुरा हो, त्यसलाई प्रदर्शन गर्नुहुन्न भन्ने किसिमको कुराहरू दुवैबाट आयो र सम्मान गर्नुपर्छ भन्ने कुराहरू आएन।
हजुर।
यो बुझ्दै गर्दाखेरि चाहिँ तपाईँको नेरेटिभ कस्तो चेन्ज भयो त अब?
जस्तो मलाई सुरुमा चाहिँ अघिको भन्छु है त म, जस्तो मलाई अब जस्तो अहिले काम्ने अलिअलि हुन्छ भन्नुभयो होइन, अब काम्ने हुन्छ, भगवान्को कोही साधना गरिरहेछ, भगवान्को पूजा गरिरहेछ भने अलिकति त्यो एनर्जीले छुन्छ, तर छोयो भन्दैमा कोही व्यक्तिले साडी लाएर, लेहेङ्गा चोली लाएर, सिन्दुर पोते लाएर आसन राखेर बस्नु जरुरी त छैन नि त। उसलाई शक्तिले अलिकति छोएको मात्रै हो कि ऊ शक्ति होइन। सुरुमा चाहिँ मलाई त्यो कुरा चित्तै बुझ्दैन, त्यो कुरा भइहाल्यो। अनि अर्को हजुरले भन्छु नि त अब उनीहरूले गर्छ नि उनीहरूको पर्सनल हो भनेर। भक्ति पर्सनल हुन्छ, साधना पर्सनल हुन्छ, देउता कसैको पनि पर्सनल हुँदैन।
सही हो।
जस्तो हामी सामाजिक प्राणी हो, हाम्रो समाजमा केही भइरहेछ भने हामीले बोल्न त लाग्छ नि त। हामी सामाजिक प्राणी भएपछि समाजमा घटेको घटना, समाजमा भएको विकृतिहरूलाई हामीले फाल्नुपर्ने हुन्छ। त्यसै गरी जब कि धर्मको नाममा, आस्थाको नाममा यति मान्छे लुटिँदैछन्, धर्मलाई मजाक बनाइएको छ, भगवान् भगवतीको अपमान भइरहेको छ भने कसैको पनि त्यो पर्सनल हुँदैन कि। उनीहरूले पर्सनल्ली सोसियल मिडियामा आएर नबोलोस्, पर्सनली मलाई माता चढ्छ के चल्छ भन्यो भने समाजमा कसैले सुनेकै छैन नि, उनीहरूको पर्सनल भयो कि। तर सामाजिक सञ्जालमा आएर बोलिसकेपछि सबैले उनीहरूको हाइहाइती गरेपछि त हामीले बोल्न जरुरी छ। अहिलेको सिचुएसनमा कस्तो छ भने नेपालमा टिकटकमा कोही स्त्रीले अलिकति तिलक लाएर चन्दन लाएर लाइभमा बस्यो भने पनि माता हजुरले मेरो हेरिदिनु न चिना भन्ने हुन्छ। त्यस्तोसम्मको अवस्था आइसकेको छ कि। अनि म त्यही भन्छु, देउता कसैको पनि पर्सनल होइन। मैले जे गरे पनि तँलाई के वास्ता भन्ने कुरै छैन। मेरो देउताको नाम युज गरेछस्, मैले बोल्न अधिकार लाग्छ, मेरो देउताको बेइज्जत नगर भन्ने हो। किन तैँले पनि आफ्नो एउटा देउता नयाँ नाम निकाल होइन। अब जस्तो अब निकालिदिने नि, क्रिएट गरिदिने, त्यति ढोङ गर्न सक्ने मान्छेले एउटा देउता बनाउन सक्दैन नयाँ, आफ्नो एउटा देउता बनाइदिने।
त्यो सम्भावना छ
ढोङ गर्ने मान्छेले ढोङ गर्नु पाइयो नि,
ढोङ गर्ने मान्छेले सक्छ नि।
है,
ढोङ्गै गर्छ नि उसले, त्यो पनि एउटा ढोङ्गै हो नि।
झन् मूर्खहरूले पनि त्यो ढोङ पत्याइरहेछन्। त्यस्तै मूर्खहरूलाई अलिकति पैसा दिने, ल आजदेखि यो देउता भनिदिने, त्यो देउताको स्थापना गरेर जेसुकै गरोस्, हामीले चिन्नु भएन कि हाम्रो देउताको नाम खराब हुनु भएन।
सही हो, एकदम सही हो। यो कुरामा चाहिँ हाम्रो कुनै विमति छैन। अघि भाइले जुन कुचोको कुरा गर्नुभयो नि, अब कुचो र नाङ्लो सहितको चाहिँ हाम्रो यता बालाजुको 22 धाराको छेउमा शीतला माताको, शीतला मैजूको चाहिँ हाम्रो मन्दिर छ। प्राचीन कालमा चाहिँ अब यहाँ बिफर दादुरा हुन्थ्यो, बच्चाहरूलाई अनेक चिजहरू हुन्थ्यो होइन। रणबहादुर शाहको पालामा त अब बच्चाहरूसहित आमा बाबालाई देशै निकाला गर्ने देश पनि हो नि त यो। त्यो बेलामा त्यहाँका चाहिँ स्थानीय ज्यापु समाजका अग्रजहरू र नेवार परम्पराका व्यक्तिहरूले शीतला माजुलाई एकदमै धेरै उहाँको साधना गरेर काठमाडौँ उपत्यकामा त्यो बेलाको दादुरा र बिफरको प्रकोपलाई चाहिँ निम्त्यान्न पारेको भन्ने किसिमका उदाहरणहरू पनि छ। अब यो चाहिँ मैले किन अहिले तपाईँ जोडेको भने नि, भाइले हिजो कुरा गर्दाखेरि चाहिँ आसामको कामरूप कामाख्या सर्टेन टाइममा चाहिँ यता हाम्रो रातो मच्छिन्द्रनाथ हाम्रो आदरणीय बुङ्गदेवको मन्दिर रथको छेउमा आउनुहुन्छ, बस्नुहुन्छ भन्ने थियो। संयोगले आज फेरि माताको पूजा रहेछ। यो बारेमा भनौँ न भाइ, हिजो के त्यो के
यस्तो छ हामीले कामारु कामाख्या देवी होइन, कामाख्या देवीलाई कामारु कामाक्षीबाट श्री रातो मच्छिन्द्रनाथलाई कामारु कामाक्षीमाबाट ल्याइएको हाम्रो भगवान्लाई होइन, त्यहाँको यक्षकुलमा जन्म लिएको, यहाँको शान्तिपुरमा जुन पूजाको मेपीको हजुर त्यहाँसम्म धेरै लामो हुन्छ होइन, यो त्यहाँको आफ्नो आहुतिपछि, आफ्नो छोराको आहुतिपछि जन्म उता चाहिँ कामारु कामाक्षीमा गएर चाहिँ श्री पद्मपानी लोकेश्वर यक्षकुलमा जन्म लिन्छ भनेर भनेपछि जुन कामारु कामाक्षीमा गएर श्री रातो मच्छिन्द्रनाथलाई लिएर आउनुहुन्छ नि यहाँ काठमाडौँ उपत्यकामा र जात्रा चलाइन्छ। र श्री रातो मच्छिन्द्रनाथ भन्ने बित्तिकै कसको को सम्बन्ध आउँछ भन्दाखेरि बा हामी सँगैको उताको कुरा गर्ने हो भने, अलिकति दक्षिणतिर कुरा गर्ने हो भने गोरखनाथको र हाम्रो कामाख्या देवीको कुरा आउँछ, कामारु कामाक्षी है। उहाँको कामारु कामाक्षी भनेर नामाकरण चाहिँ उताको नामाकरण छ भने हाम्रो श्री रातो मच्छिन्द्रनाथको आमालाई हामी डोलमाजु भन्छौँ। डोलमाजु, डोलमाजु, डोलमा भन्न मिल्दैन, डोलमाजु, डोलमाजु भन्छ।
डोलमा डोलमा डोलामाजु
डोलमाजु भने कहाँ कहिले पूजा हुन्छ उहाँको डोलमाजुको भन्दाखेरि उहाँको पीठै छ हाम्रोमा, शक्तिशाली पीठ छ एकदमै। अब कामाख्या देवीसम्म गएर पूजा गर्नुहुन्छ, कामारु कामाक्षी गएर ढोग्नुहुन्छ होइन। तर हाम्रोमै उहाँको एकदमै ठुलो शक्तिपीठ जो कि अहिले यो समय त उहाँ चाहिँ त्यहीँ विराजमान हुनुहुन्छ। यो समय भन्नाले लगनखेलमा श्री रातो मच्छिन्द्रनाथलाई टानेर घुमाएर यो 30 त्यो जुन अहिले इटी टोलमा छ नि जालोखेल नलगेसम्मको त उहाँ चाहिँ त्यहीँ विराजमान हुनुहुन्छ है।
एडिट होलमा छ।
त्यो कहाँ भन्दाखेरि लगनखेलको मासीमा भन्छ, आमा रुख भन्छ, जुन रुखलाई घुमाइन्छ नि त्यहाँ रातो मच्छिन्द्रनाथको रथ तिनचोटि घुमाएर त्यहाँ महाबली दिन्छ। त्यहाँ चाहिँ रथ तानेर चाहिँ छोलबोको दिनमा महाबली दिन्छ त्यहाँ पञ्चबली दिने ठाउँमा, जुन ठाउँमा चाहिँ त्यो बिहान अगाडि नै त्यसको ठ्याक्क त्यो रथ रोक्ने अगाडि पञ्चबली दिने ठाउँको ठ्याक्क अगाडि एउटा श्री रातो मच्छिन्द्रनाथको स्नान गर्ने ठाउँ भयो भने अर्को चाहिँ त्यसको ठ्याक्क तल नै पीठ छ, त्यहाँ एउटा शक्तिशाली पीठ छ, उहाँ चाहिँ दोलमाजु हुनुहुन्छ। जुन दोलमाजुलाई चाहिँ कामारु कामाक्षी भनेर पनि तपाईँहरू त्यो शब्दले पनि त्यो भगवानको रूपमा पनि मान्न सक्नुहुन्छ, कामारु कामाक्षी। किनकि श्री रातो मच्छिन्द्रनाथको आमा भन्नाले चाहिँ कामारु कामाक्षीबाट ल्याइएको यक्षकुलको पुत्र र कामाख्या देवी भनेको त्यो उहाँलाई नै हाम्रोमा चाहिँ श्री रातो मच्छिन्द्रनाथको आमा भनेर चाहिँ डोलमाजुलाई पूजा गरिन्छ। र हाम्रो गुठीहरू टोल टोलमा हामी यो दोलमाजुको गुठीहरू हामी यो गुबाजु समुदायको, गुरुजु समुदायको उहाँहरूलाई चाहिँ हाम्रो महाविहारहरूमा चाहिँ गुठी चल्ने गर्छ। डोलमाजु पूजा या चच हाल्यो भनेर हामी चाहिँ आँखै गरेर चच हाल्यो गर्नुपर्छ। त्यो बेला चाहिँ डोलमाजुको पूजा भनेर लगनखेल गएर कलशमा तानेर ल्याएर, कसैले पशुकाल तानेर ल्याएर चाहिँ आफ्नो महाविहारमा बसेर चचाहाल्यो गरेर उहाँको विषयमा चचाहाल्यो, उहाँको वर्णन लिएर चचाहाल्यो गरेर पूजा विधि गरेर हाम्रो अग्नितत्व पञ्चतत्व राखेर पूजा गरेर चाहिँ हाम्रो पूजा गर्नै पर्छ यो समयमा। भनेपछि उहाँलाई पञ्चबल दिनैपर्छ। र यो समय भनेको कामारो कामाक्षी देवी भन्नुहुन्छ, जुन डोल्मामा श्री रातो मच्छिन्द्रनाथको आमा चाहिँ अहिले लगनखेलको चार बाटोमा रहेको हुन्छ।
हजुर, त्यही त मैले लास्ट इयर म कामाक्षी दर्शनमा गएको थिएँ। म भाइले मलाई रातो मच्छिन्द्रनाथको सानो मूर्ति दिनुभएको थियो, त्यो मूर्ति लिएर गएको थिएँ कि म। उहाँहरूले त ओहो पुजारीहरूले त यही भन्नुहुँदो रहेछ, यही जुन तिमीले भन्यो नि कुरा यही भन्नुहुँदो रहेछ। यो उहाँकै सुपुत्र अब यहाँ अब यसको छुट्टै धेरै यसको कुराकानी छ र हामीले भाइसँग यसको बारेमा एउटा सो नै गरेका छौँ, लामै छ पुरै सो होइन। अघि भाइले चाहिँ तपाईँले उहाँले त्यो नरिवल फोड्ने कुरा जुन गर्नुभँदाखेरि तपाईँले मजाले ताली बजाउनु भयो क्या, त्यो तालीको के को ताली थियो, सपोर्टको विरोधको के को ताली थियो,
होइन, यस्तो यस्तो मैले भनेको अब उहाँहरूको प्राचीनदेखि पहिल्यैदेखि परम्परागतदेखि मानिआएको संस्कारमा अब त्यो चिज छैन भने त्यो चिजलाई किन चढाउने?
ताली बजाउनु भयो कि?
अब हाम्रो पनि बोनबोमा एक दुईवटा धुप हुन्छ, त्यो धुप बाल्नै मिल्दैन के, अहिले बालिरहेको हुन्छ के। हाम्रो पनि विकृति त्यस्तो फैलिएको छ के।
ए
अब उहाँको त्यहाँ नरिवल फुटाल्दा त्यहाँनिर हाम्रो दक्षिण कालीमाको
त्यो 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 धुपको बारेमा भन्न मिल्छ तपाईँले?
अब धुप हुन्छ, त्यो धुप नभनौँ कतिपय ठाउँमा बाल्नेले बाली नै रहोस्, बाल्नेले बाली नै रहोस्।
ए भनेपछि नरिवल फुटाउने फुटाउनै राखोस्,
म त्यो
होइन, अब
होइन, त्यो तपाईँहरूको
त्यस्तो कुरा आयो।
यसमा चाहिँ कुरा हुन्छ, यसो हामी यस्तो छ दाइ, नरिवलको विषयमा तपाईँलाई भन्छु, हामीले सगुन दिँदाखेरि, धनाधनी गर्दाखेरि होइन, खेसकहरू गर्दाखेरि, तिहारमा या कसैलाई चाहिँ हामीले चाहिँ धनाधनी गराउँदाखेरि काँचो होइन, हामीले सुकेको
विकृति तपाईँहरूले रोक्नुपर्छ
सुकेको।
नरिवल चढाइन्छ। सुकेको नरिवललाई पनि विशेष पूजा मात्र राखेर चढाइन्छौँ हामी है। र नरिवलै चढाउनु पर्ने अवस्था, काँचो नरिवल कहाँ चढाइन्छ भन्दाखेरि त्यो बोक्रा नछिलेको एक ढिक्का एक डल्लो नै हामीले श्री रातो मच्छिन्द्रनाथलाई माथिबाट नरिवलै चढाउनुपर्छ त्यो होइन, त्यसरी चाहिँ चढाइन्छ श्री मच्छिन्द्रनाथ।
नि।
अनि नरिवल चढाउनु पर्ने विशेष विशेष पूजा छ, जुन नरिवलको लागि चाहिँ राज्यबाट नै परापूर्वकालमा हाम्रो लिच्छवी राज्यले नै सँगैको राज्यहरूलाई चाहिँ भनेर यतिलाई चाहियो भनेर त्यहाँदेखि पैदल यात्री आउनु पर्नेले नरिवल ल्याउने, रातो मच्छिन्द्रनाथलाई दुईवटा, मिमनाथलाई एउटा, रातो मच्छिन्द्रनाथ एउटा लिएर वर्षमा दुईवटा दुई दुईवटा ल्याउनु पर्ने, त्यसको लागि विशेष गुठी थियो होइन। त्यो पनि नछिलेको, भोग्रा नछिलेको चढाउनु पर्ने, त्यो फुटाउने होइन, त्यो चढाउने हो।
हो
र यहाँ त अहिले के भएको छ, बलिको सट्टामा नरिवल फुटाउने भनेर टाक्क फुटाउने के, त्यो भित्र यो पानी जुन हार्मफुल छ ढुङ्गाको लागि, एकदम हार्मफुल छ सम्पदाको लागि, त्यो फुटाएर रगत चढाएको भयो भन्दै क्या। अनि त्यसले के भयो भन्दाखेरि नरिवल त चढायो, कहाँबाट ल्यायो नरिवल, ट्रान्सपोर्ट नरिवल त चढायो, तर त्यो नरिवलको झोलले जुन हाम्रो चिज छ नि प्रताप मल्लले बनाएको दक्षिणकालीमा बिग्रेको चाहिँ के गर्ने त त्यसो भए? अनि आस्थाले हाम्रो सम्पदालाई मेट्ने, आस्थाले कसैको त्यो पछि आएको आयातित आस्थाले हाम्रो भगवान्लाई नै अनि त्यहाँ बिगार दिएर मिल्यो र भने त्यो मिलेन नि।
ओ पुरानो विकृतिहरूलाई त्यसरी हटाउन जानुपर्छ। अब हाम्रो नि बोन संस्कारमा हाम्रो चाहिँ अब नेवारको अब तामाङको भाषा नमिल्ने हो, नत्र भने खुवाइ सबै मिल्छ होइन। जन्मदेखि मृत्युसम्म हाम्रो समुदायमा नि रक्सी छ्याङ
दाजुभाइ भन्छ नि त है तामाङ, मेरो बुवाले भन्ने गर्थ्यो पहिला।
छ्याङ होइन, हरेक पूजापाठमा पनि के छ्याङ हुन्छ क्या हाम्रो होइन। अब तपाईँहरूको याल्ला या के के भन्छ, याल्ला भन्छ हाम्रो निगारलाई होला होइन।
एला
अनि रक्सी हाम्रो चढाउनु पर्ने हुन्छ कि कतिपय देवी देवतालाई। अब पूजापाठ अब यही ठाउँमा आउँदाखेरि अब पूजा गर्नु पर्यो, अब हामी कतैबाट फर्किँदाखेरि पनि बाटोमा सगुन थापेर रक्सी राखेर हामीले चाहिँ त्यहाँनिर दिनुपर्ने हुन्छ क्या रक्सी। अनि अहिले चाहिँ कतिपयले चाहिँ हो रक्सी म छुँदिनँ भनेर हुन्छ कि कतिपयले, तर हाम्रो समुदायकोले गरेर हुन्छ। तर हाम्रो जस्तो ड्रेस लगाउने टोलीहरूले चाहिँ अब त्यो चिजमा चाहिँ कस्तो छ भन्दाखेरि अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, संस्कार बुझ्नुहोस् अनि जानेर गर्नुहोस् के, त्यो विकृति नफैलाइदिनुहोस्। हाम्रो समुदायको हाम्रो सङ्घ संस्थाहरूले, हाम्रो घेदुङको होइन, सबै हाम्रो भातृ सङ्गठन छ बोम्बोको एउटा छुट्टै छुट्टै पाटो पाटो दिएको छ क्या, तिमीले त्यसको संरक्षण गर्ने, तिमीले त्यता हेर्ने, तिमीले त्यता हेर्ने भनेर हाम्रो दिएको छ। अनि त्यही भएर तपाईँको कुरा र मेरो कुरा अलिकति मेल खायो कि, त्यही भएर कतिपय ठाउँमा रक्सी चढाउने ठाउँमा रक्सी नै चढाउनु पऱ्यो नि, हाम्रो संस्कृति संस्कारले रक्सी माग्छ भने रक्सी चढाउनु पऱ्यो होइन। त्यही भएर यो बागमती प्रदेशमा ताल पऱ्यो भने हाम्रो रक्सी चाहिँ बाहिरको रक्सी चाहिँ ल्याउने, हाम्रो यहीँ उत्पादन गरेको रक्सी चाहिँ घोप्टाइदिने, यो गलत हो।
यो विषयमा उहाँको यो विषयमा होइन, यो रक्सीको विषयमा एउटा उहाँलाई यो त मिलाइहाल्छ भन्नै पर्ने कुरा, हाम्रो शास्त्रमा रक्सीलाई भन्छ मादक पदार्थ चढाएको जस्तो सोध्छ क्या।
पख, अब पख, अब यहाँ यहाँ
रक्सी मात्तिने चिज, नराम्रो चिज भगवान्लाई चढाउँछ, उनीहरू खान्छ भनेर सोच्छ। हामीले भगवान्लाई रक्सी चढाउँदाखेरि, हामीले पूजा गर्दाखेरि छाङ धाल्चा सोमा अन्ठी होइन, ठ्याका अन्ठी राखेर लाइनै राखेर ख्यापा राखेर बहुकुण्डो के के भन्छ होइन, ख्यापा राखेर सबै लाइन राखेर पहिला रक्सीलाई, रक्सी भनेको अग्नितत्व लिक्विड फर्ममा आगो हो नि त, ज्वाला हो नि, ज्वाला हो नि, त्यो हामीले ज्वाला चढाएका हौँ होइन।
आयो हो नि, स्पिरिट हो नि।
भगवान्लाई प्राकृतिक चिजबाट उत्पादन भएको मान्छेले बनाइएको जुन ज्वाला, पानी वाटर फर्मको एउटा ज्वालालाई चाहिँ हामीले बारुनी देवीको रूपमा मान्छौँ। हामीले पूजा गर्दाखेरि पहिला नै हामीले मण्डलालाई पूजा गर्दाखेरि त्यो चढाउने जुन भगवान्ले चढाउने रक्सी हुन्छ नि, त्यसलाई बारुनी देवी भनेर साधना गरेर त्यो ठ्याकालाई, त्यो धालालाई बारुनी देवी ठ्याकेर हुम गारम परम देवी भनेर हामीले पूजा गरेर बारुनी देवी चढाउने हो क्या। हामीले मादक पदार्थ चढाउने होइन मापासी गर्नलाई। त्यो चिज चाहिँ सबैले बुझ्नुपर्छ। अग्नि चढाउने हो हामीले, अग्नि।
अब यो जुन अहिले हामीले कुराहरू गरिरहेको छौँ, यसमा चाहिँ एनर्जीको अस्तित्व पनि हामीले बुझिसक्यौँ। एनर्जी शक्ति छ, ऊर्जा छ र ऊर्जाकै कारणले हामी यो कार्यक्रम पनि गरिरहेको छौँ। ऊर्जाकै माध्यममा हाम्रो रेकर्ड पनि भइरहेको छ। संसारै एउटा चाहिँ ऊर्जामय संसार छ भन्ने कुरामा हाम्रो दुई मत छैन होइन।
हजुर
अब बहिनीलाई पनि सोध्न चाहेको प्रश्न चाहिँ के छ भने, बहिनीको त्यही जुन यहाँले चाहिँ साधना गरिरहनु भएको छ त्यसमा मलाई धेरै इन्ट्रेस्टेड छ। मैले फर्स्ट टाइमै सुनेको थिएँ तपाईँले त्यो उहाँ आराध्य देवीको साधना गर्ने भनेर होइन।
हजुर
तर अलिकति कन्ट्राक्टरी के भइदियो भने तपाईँ साधना जुन देवीको गर्दै हुनुहुन्छ, उहाँ एकदमै महादेवी, पाताल लोकको महादेवीको रूपमा चाहिँ चित्रण गरिन्छ।
हजुर।
तपाईँ आफ्नो लाइफस्टाइल चाहिँ तपाईँको करिब करिब वैष्णवी लाइफस्टाइल छ, तपाईँ त्यति सात्विक हुनुहुन्छ होइन। त्यसले त्यो साधनाको लागि चाहिँ कतिको सजिलो तपाईँलाई परिरहेको छ अथवा साधनाबाट तपाईँलाई प्राप्त हुने विभिन्न शक्ति, विभिन्न ऊर्जाहरूलाई चाहिँ त्यसले कतिको बाटो छेकिरहेछ?
यसो हुन्छ, त्यो साधनाबाट चाहिँ एकदमै इन्टेन्स ऊर्जा पाइन्छ, छिटै नै पाइन्छ, छिटै उहाँसँग, उहाँ महादेवीसँग कनेक्ट गर्न सकिन्छ भन्छ कि। अनि मैले चाहिँ खास प्याज लसुन पनि छोड्नुको कारण चाहिँ के हो भन्दा साधनाकै लागि हो। हुन त उहाँ त अलिकति तामसिकमै पर्नुहुन्छ, उहाँलाई त रक्सी मासुदेखि लिएर सबै चढाउनु पर्ने खालको देवी हुनुहुन्छ। तर हजुर, तर मैले चाहिँ किन गरिरहेको यस्तो भने अहिले चाहिँ मलाई त्यो एकदम इन्टेन्स ऊर्जा चाहिएकै छैन, किनभने अहिले म धेरै बन्धनमा बाँधिएको छु होइन।
पूर्ण पूर्ण। अनि हाम्रो त्यस्तो राइट होला त, मलाई कति चाहिएको मलाई चाहिने, नचाहेको नचाहिने, रोक्ने भन्ने केही विरोध तपाईँ हुनुहुन्छ, अनि तपाईँले कसरी लिनुभएको थियो त्यो?
मेरो मैले चाहिँ यो कन्ट्रोल गर्नुको कारण पनि भनिन्छ नि, जो व्यक्तिले आफ्नो खानेकुरामा कन्ट्रोल गर्न सक्छ त्यो व्यक्तिले आफ्नो जिन्दगीमा सबै कन्ट्रोल गर्न सक्छ भन्छ नि त।
सही सही हो
त्यही भएर प्याज लसुन माछा मासु यिनीहरू भनेको त अलिकति स्वादिष्टमा पर्छ नि त होइन। अब मैले यस्तोमा कन्ट्रोल गर्न सक्छु, मैले आफूले के खान्छु के खान्न भन्ने कुरामा कन्ट्रोल गर्न सक्छु भने मैले संसारको जुनैसुकै शक्तिमा पनि कन्ट्रोल गर्न सक्छु कि।
भन्ने लाग्छ तपाईँलाई? लाग्छ, त्यो लाग्छ।
हजुर।
यो जुन बहिनीको कुरा जुन जति इनोसेन्ट छ, जति उहाँले जुन तरिकाले भनिरहनु भएको छ, वास्तवमा रियली रेस्पेक्ट के त्यो उहाँको मनैबाट आएको छ। हामी तिनजनाको कुराहरू चाहिँ अलिक भावनात्मक रूपमा पनि छ, के के कुराहरू हामी अलिकति बोल्न जान्ने टोपलेर पनि बोल्छौँ हामीहरू, तर बहिनीकोमा त्यो पाइरहेको छैन हामीले होइन। यो म अलिकति रवि भाइलाई सोध्न चाहन्छु। रवि भाइ, यो अघि भर्खरै हामी कुरा गर्दाखेरि हामीले रातो मच्छिन्द्र, श्री रातो मच्छिन्द्रनाथको कुरा गरिरहेको थियौँ होइन। अहिले जात्रा चलिरहेको छ अनि जात्रामा सबै चिज भइरहेको छ, तर त्यहाँ चाहिँ उहाँको जुन रथमा भएको त्यो धारा छ नि, हिटीमङ्ग चाहिँ त्यो चोरी भएको छ। त्यो तपाईँले जोरदारसँग लाग्नु भएको थियो, तपाईँले एकदमै धेरै सोसियल मिडियामा पनि सबै चिजमा पनि तपाईँले आवाज उठाउनु भएको थियो, भएन भने भएन भने पनि भन्नुभएको थियो होइन। अब भएन भने के त, पाएन भने?
भएन भने अब कस्तो हुन्छ भन्दाखेरि मच्छिन्द्रनाथै चोरलाई पनि चुपचाप बस्नु त म अब त्यतिमा त्यत्रो भगवान् चोर छ, 9 फिट लामो भगवान् चोर छ होइन। यस्तै भएन भने के त भन्नेले भर्खर मलाई फोन गरेको त यहाँ बस्दा बस्दै होइन।
ए
तपाईँ यस्तो हुन्छ केही नबोल्नु है, केही न त्यही त हजुर प्रश्न गरेको, म तपाईँ त्यही भन्नु थियो, त्यस्तो प्रश्न भर्खर अब पनि आइरहेको छ मलाई होइन।
होइन, मेरो त प्रश्न हो तपाईँलाई, भएन भने के त भनेको। ए
यहाँ कस्तो छ दाइ सुन्नुहोस्, श्री रातो मच्छिन्द्रनाथको 9 फिट लामो होइन, 14 इन्ची बाई 9 फिट लामो 4-5 जनाले बोक्नुपर्ने हिटीमङ्ग गुठी संस्थानको भण्डारबाट, भण्डारको एरियाभित्रबाट हराइन्छ, चोरिन्छ। र चोरिएको सामानलाई चाहिँ खोइ भनेर गुठियारले सोद्धाखेरि बनाउन लगेको सरकार ल्याएन भनेर भनिन्छ। कहिले बनाउनु नपरेको, जुद्ध शमशेर महाराजदेखि आजसम्म बनाउनु नपरेको चिजलाई बनाउनु लगेको छ होइन, ल्याइहाल्छु नि भनेर झुटो बोलिन्छ गुठी संस्थानको कर्मचारीले होइन, अधिकृत हाकिमले झुटो बोलिन्छ। र जब म लन्डनमा थिएँ, म बाहिर फर्केर मलाई अहिले चाहियो, I want to see right now भनेर मैले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ चोरिएको हो भनेर प्राइभेट पर्सन आएर भन्न आउँछ। हेर्नुहोस्, र यस्तो पनि यस्तो पुरातात्विक हाम्रो सम्पदा संस्कृति लन्डनमा त्यहाँ यति सानो एक टुक्रा पाटा, हाम्रो मन्दिरको एक टुक्रा ढुङ्गा छ नि, एक टुक्रा कुटेको ढुङ्गालाई लगेर फलानु फलानु मन्दिरको भनेर तर यति उसको बारेमा लेखेर सिसाको भित्र हाई सेक्युरिटीमा राखेको छ एउटा सानो एक टुक्रा ढुङ्गालाई, होइन। अनि भित्र हाम्रो मठ मन्दिरको एउटा सानो मुकुटको टुक्रा, एउटा टुक्रालाई लगेर चाहिँ फलानु ठाउँ भनेर यति सालको भनेर लन्डनमा त्यसो राखेको छ, जुन देशको पहिचान बनिरहेको छ लन्डन अहिले उहाँहरूको म्युजियम, होइन। भन्दाखेरि हाम्रोमा 9 फिट लामो चोरिन्छ, यहाँको गुठी संस्थानले कस्तो व्यवहार गरिन्छ, यहाँको सरकारवाला सम्बन्धितले के विषय गर्छ, भयो भयो तिमी पनि चुप लाग, म पनि चुप लाग्छु, अर्को सालो नयाँ बनाएर राखिदिन्छु, यो कुरा भयो नगराउ नगराउ है भनेर कुरा लुकाइन्छ क्या दाइ। यहाँ चोर लुकाइन्छ, अपराध लुकाइन्छ क्या हाम्रोमा दाइ। त्यो कारणले बोल्नु परेको हो। र मलाई चाहिँ विभिन्न सरकारवाला भन्ने समूहहरूको मान्छेले मैले बोलेको कुरा, मैले मेरो भगवान चोरी भयो, मेरो सम्पदा चोरी भयो भन्दाखेरि मेरो स्वर दबाउन खोजिन्छ, होइन।
ए
म यो त्यो समाजबाट म चाहिँ अलगको मान्छे सोचिन्छ, बनाइन्छ मलाई, होइन। मेरो सम्पदा मेरो भगवान चोरिन्छ। म जुनको लागि म लन्डन इटाली कहाँ हरेक चिजमा आफ्नै साधन स्रोत हरेक गरेर म गइरहेको हुन्छु, होइन। त्यहाँ त्यस्तो अवस्था छ। र अहिले जुन भेटाइएको छैन, मैले के भन्ने, मेरो जात्रा त अहिले त फेरि मान्छेहरू चाहिने भन्दा बढी बोल्छ नि दाइ विपक्षीहरू। रथ तान्ने बेला चाहिँ अब चाहिँ मैले के भनेको, केही भएर यो भेटिएन भने, रथ तान्नेसम्म भेटिएन भने चाहिँ के गर्छु भन्दाखेरि रथ त कुनै हातमा पनि तानिन्छ, रातो मच्छिन्द्रनाथ मात्र रथमा हुनुपर्छ, जसको कसको घुर्की पनि सुनिँदैन रथ तान्ने कुरामा। जनताको जात्रा हो यो, संसारको जात्रा हो, पालनहारको जात्रा हो। रथमा रातो मच्छिन्द्रनाथ एकजना हुनु पर्यो, कसैको लागि पनि कसको एब्सेन्स पनि त्यो गर्दाखेरि रथ त श्रीलाई तान्नु त तान्नै पर्छ। हेर्नुहोस्, मेरो उपस्थित छैन नतान भनेर कसैले भन्न पनि पाउँदैन। उहाँको समयमा उहाँको आदेशमा तान्छ, श्री आदेशमा तान्छ रथ त, होइन। तर चाहिँ यहाँ के छ भन्दाखेरि यहाँ कुरा के भयो, त्यो भएन भने रथ भर्खर हजुरले सोधे जस्तै क्या, त्यो भएन भने रथ तान्दिनँ भनेको हो, रथ जात्रा रोक्नु भने हो। कसले भनेको रथ जात्रा रोकेर देखाउन आउन अनि देखाइदिन्छु रथ जात्रा रोक्नलाई के गर्नुपर्छ भनेर। त्यो हो नि क्वेसन, प्रश्न त तपाईँको त्यो हुनुपर्छ। रथ जात्रा रोक्नेलाई त्यो भएन भने के गर्ने रोक्नु भन्नेलाई त्यसलाई चाहिँ आउन म देखाउँछु त्यो रथ जात्रा रोक्नेलाई, होइन।
त्यो त सोध्दिनँ म, किनभने तिमीले तिम्रो त्यो रथ यात्रा सँगैको सुन जात्रा
77 सालमा अहिले रथ जात्राको चिता लिनेहरू छ नि, त्यो भएन भने चाहिँ यस्तो भनेर हो भनेर सोध्नेहरूले 77 सालमा रथ जात्रा रोकेको थियो क्या कोभिडको बेलामा।
कोभिडको बेलामा।
त्यो किसिमको सर्ट राख्दाखेरि यहाँ चाहिँ कुरा लम्बाइ चौडाइ गरेर रथ यो भएन भने चाहिँ रथ जात्रा गर्दिनँ भनेको हो त्यो गरेर सोध्न थालेका छन् क्या एक दुईजना मान्छेहरू, समूहका मान्छेहरू। म के भन्छु भन्दाखेरि जुनले मलाई रथ तान्दैन हो भनेर सोध्नेहरू नै 77 सालमा रथ नतान्नुको जिम्मेवार व्यक्तित्वहरू थियो क्या, होइन। म त पहिलादेखि नै श्रीको जात्रा त कुनै हालमा पनि रोक्नु हुँदैन। बिफोरमा नरोकेको श्रीको जात्रा, 13 वर्ष जनयुद्धमा नरोकेको जात्रा, 90 सालको भूकम्पमा नरोकेको जात्रा, त्यस्तै ठुल्ठुलो महाप्रलयहरूमा नरोकेको जात्रा रोक्नु हुन्न भनेर 77 सालमा रथ तानेको मान्छे म, मलाई थुनिएको मान्छे। अब म के त्यो हिटीमङ्गको कुरामा मैले रातो मच्छिन्द्रनाथलाई रिस देखाउने र त्यो गर्ने काम गर्छु र गर्दिनँ। रथ तान्ने हो, रथ तानेर झल्केल पुऱ्याउने हो, सबै चिज गर्ने हो। म कुनै हालतमा पनि त्यत्तिकै सामसुम हुन दिन्न, म दिँदै दिन्न दाइ। श्री रातो मच्छिन्द्रनाथको सौगन्ध म दिँदै दिन्न, यो सामसुम हुन दिन्न म, किनकि मलाई कुनै हालत सानो सानो वस्तु होइन, 9 फिट लामो मेरो सम्पदा हो। त्यसलाई कसै त्यो तामा पितल फलामले मूल्याङ्कन गर्न पाउँदैन। मेरो जीवन्यास भएको मेरो भगवान हो। हेर्नुहोस् त त्यहाँ त्यो म्युजियमहरूमा, लन्डनको म्युजियमहरूमा यति हाम्रो मठ मन्दिरबाट लगिएको एउटा इँटालाई पनि सजाएर राखेको छ, त्यसको नाम हेरेर त्यसलाई हेर्न संसारभरिका मान्छे आउँछन्। उनीहरूले महत्त्व बुझेर लिएर राखेका छन्। तर हाम्रो मान्छेको ताल हेर्नु न, हाम्रो लिडर बनाउँदाहरूको ताल हेर्नु न, चुप लाग चुप लाग बना अर्को बनाउनु भयो, तिमी भर्ता नगराउ, तिमी चुप लाग तिमी चुप लाग भन्छ क्या। म किन चुप लाग्ने दाइ? कुरा यस्तो छ, तपाईँको प्रश्न बहुत गम्भीर छ दाइ।
अब गम्भीर प्रश्नको अझ धेरै गम्भीर गम्भीर सौगन्धै खाइसकेपछि तिमीले त्यसमा पालना गर्छौ, त्यसमा हाम्रो केही हाम्रो पूर्ण समर्थन छ भाइ, होइन?
हजुर
किनभने त्यो झन्डा, त्यो जुन झन्डा होइन कि त्यो जुन खाले त्यो हिटी छ, त्यो हिटी चाहिँ हाम्रो पूर्वज, हाम्रो पूर्वज श्री महाराज जुद्ध शमशेरले चढाइ बक्सेको हो। त्यसमा हाम्रो पनि एउटा सेन्टिमेन्टल भ्यालु छ। म उहाँलाई जिस्काइरहन्छु, तर उहाँसँग त्यो क्यापेसिटी छ। उहाँले यति भन्दै गर्दाखेरि त्यो चिजलाई कहाँ पुगेर कहाँसरी ल्याउन सकिन्छ, श्रीको सम्पत्ति भएको भएर त्यो फर्किन्छ भाइ, त्यो त्यसमा ढुक्क भए हुन्छ होइन। अब एनर्जी यस्तो हुन्छ हेर्नुहोस्, होइन, यो जुन खालि एनर्जीका कुराहरू छन्, एनर्जीका कुरा गर्दाखेरि एनर्जीले यसरी भाइब्रेट गर्छ, यो पनि एउटा एनर्जीको एउटा भाइब्रेन्टको कुरा हो, आस्थाको कुरा हो र यो चिजहरूलाई पुस्तान्तरण हुँदै गइरहेको छ उहाँको। यो भाइको यो कुरामा गर्दै गर्दाखेरि मलाई अर्को जोड्न मन लाग्यो। भाइ तिमी यसपालि चाहिँ लन्डन पनि घुमेर आयो, लन्डनमा लगाएको टोपी पनि हामीले हिजो लायौँ, टोपी त्यो पनि तगडा छ, त्यो टोपीको क्लिप पनि तगडा छ, त्यो टोपी हिजो लन्डनमा त्यो जुन सम्पदाको अन्वेषण गर्न, सम्पदाको खोज गर्नलाई जो मैले गएको थियौँ नि त्यहाँ केही प्राप्ति भयो अथवा त्यहाँ के जानुपर्छ बाँकी के छ लन्डनको त्यो भिजिट?
हजुर छ दाइ। अब फेरि नेक्स्ट टाइम म जाँदैछु दाइ, अब यथाशीघ्र चाँडै नै म जाँदैछु होइन। अब मेरो यो सम्पदाको विषयमा सम्पदाको अध्ययन हाम्रो जति पनि लगेको उता लन्डनतिर, इटालीमा होइन, सिकागोमा लगेको हाम्रो सम्पदा, त्यहाँ पुऱ्याइएको सम्पदाहरू छ नि, त्यो विषयमा अध्ययन र त्यसलाई कसरी फर्काउन सकिन्छ होइन, फर्काएर कहाँ राख्ने र के गर्न सकिन्छ र त्यहाँ भएको शास्त्र ग्रन्थहरू जुन हाम्रो सफुहरू हुन्छ नि त्यसको अध्ययनमा चाहिँ म अब यसमा निरन्तर लाग्नेछु। मलाई जुन अस्तिको दिन यो ढोका खोलिदिनु भयो होइन, जुन ठाउँमा त्यो ठाउँमा मलाई लन्डनमा मलाई हेल्प गर्ने सबैलाई सम्झेर म यहाँबाट फेरि पनि धन्यवाद दिन्छु। मैले यति लन्डन गएर मैले सिक्ने मौका पाएँ कि मैले अब मेरो यो यात्रा निरन्तर जारी रहन्छ। मैले त्यहाँ जति मेरो शास्त्र धर्म मैले यहाँ बसेर सिकेको छु नि, कति सिक्ने मुख्य मुख्य चिजहरू त सबै त्यहाँतिर कति रहेछ क्या दाइ। त्यहाँ त दुई चार दिन घुमेर नसक्ने रहेछ मेरो सम्पदा हेर्नलाई मात्रै महिनौ महिना त्यहाँ मैले टाइम बिताउनु पर्ने रहेछ है।
अनि के हाम्रो प्रमाण नपुगेर ल्याउन नसकेको हामीले अथवा के छ त्यो कि सरकारले नै चाल्न पर्ने?
अब यस्तो छ दाइ, यो कुनै समयमा उपहार दिएका पनि छन् है, कुनै समयमा उपहार दिएका पनि छन्। अब बाघ उपहार दिएका छन्, गैँडा उपहार दिएका छन्, शिकार गर्नु दिए जस्तै होइन, यहाँ उपहार दिएका पनि, कुनै चिज चोरेर लगिएका पनि छन् होइन, कसैले रिजाउनलाई दिएका पनि छन्। अब हालसालै जस्तै हिटिमङ्ग चोरी भइरहेछ नि, त्यसरी लगेका पनि छन्। त्यसरी चाहिँ हरेक चिज त्यहाँ पुगिरहेछ। अनि उहाँहरूले त्यहाँ पनि महत्त्व भएको चिजहरू, शक्ति भएको चिजहरू होइन, हरेक चिजमा जुन लोकेश्वरहरू जुन चिजहरू उहाँहरूले यो शक्तिको यो लागि उहाँसँग यस्तो अलौकिक शक्ति भएको भगवान् भनेर लेख्न जानेका छन् क्या लन्डनका मान्छेहरू।
ए
भने जुन उहाँको नेम प्लेटमा त्यहाँ बोर्डमा तर उहाँको तर नेपाल भनेर पनि लेखेको छ क्या, जग्गा जग लेखेर पनि जान्नुपर्छ।
नेपाल पनि लेखाएको छ। ए
भन्दाखेरि त्यहाँको मैले त्यो करुणामय पद्मपाने लोकेश्वर देख्दाखेरि हेर्नुहोस् त, लन्डनभित्र मैले मेरो भगवान्लाई त्यसरी राखेको पाएँ क्या मैले।
अनि भोटो नि
भोटोको विषयमा पनि एकदम कुरा गम्भीर छ, पुरै कुरा त अहिले नै त्यो गर्न नमिल्ला, किनकि मैले पनि यसमा धेरै पुष्टि गर्नुपर्छ।
होइन, त्यहाँ त अनि त्यो म्युजियममा छ भन्ने सुनेको थिएँ नि त।
म्युजियममा छ देखिएन दाइ, म्युजियममा देखिएन, तर त्यहाँका पुराना पुराना त्यो पुरातात्विक अधिकारीहरूले त्यहाँको मान्छेहरूलाई मैले 80 वर्षको बुढोलाई मैले उहाँहरूसँग मैले कन्सल्ट गर्दाखेरि भोटो चाहिँ ल्याएको हो, भोटो हो, यहीँ हो भन्ने पनि कुरा छ। महेन्द्र सरकारको पालामा पनि भोटो फिर्तामा आएको भन्ने यो विषयमा पनि कुरा त कति कुरा चलेको पत्रिकामै लगभग छापेकै थियो होइन, न्युजै छ।
अँ न्युज छ, न्युज छ त्यो।
त्यो भन्दाखेरि जुन भोटो चाहिँ एउटा के छ भन्दाखेरि त्यहाँको भोटोको विषयमा एउटा पुरानो एकदमै त्यहाँको विदले, सम्पदाविदले चाहिँ तिमीहरूकोबाट चोरेर ल्याएको हो भन्ने पनि उहाँले त्यसरी नै बोल्नुभएको थियो क्या, होइन, they steal from your country भनेर मलाई भनेको थियो।
ए
लगायत के भन्दाखेरि भोटोमा भएको रुबीहरू, भोटोमा भएको जेम्सहरू चाहिँ त्योहरू मात्र ल्याएको पनि भनेका छन् एकजनाले।
ए
कपडाहरू जुन चाहिँ त्यो हो पुरानै तिम्रो कहीँ छ भन्ने हिसाबले पनि कुरा गरेका छन्। भनेकी यो विषयमा मेरो अनुसन्धान जारी छ, म यसमा अनुसन्धान गर्दैछु यो भोटोको विषयमा है। अनि हाम्रोमा चाहिँ के छ भन्दाखेरि भोटो सक्कली नै हो, नक्कली होइन भन्न लागेको छ क्या। बाजे बराजुदेखि के भन्दाखेरि हामी बाहिर अब महाराज धिराजले भोटो नक्कली भनेर चाहिँ त्यो बेला त्यति न्युजै आएको न्युजमा चाहिँ हाम्रोमा चाहिँ डिफेन्स गर्दैछन् क्या अझै पनि, यो सकल नै हो, यो सकल नै हो भन्दैछन् कि त्यस्तो पनि छन्।
यो सक्कली मानिन्छ, ठिक छ।
किनकि एक आपसमा चाहिँ एकदमै यो छ, कसैको लागि भने नि मैले कसैको लागि होइन, मेरो समुदाय, मेरो गुठियारहरू भगवान समान छन्, मेरो यौवा, मेरो बाराई रथ बनाउनेहरू, मेरो पानेजोहरू, मेरो हरेक गुठियारहरू भगवान समान छन्, उनीहरूलाई भगवान समान दर्जा, उहाँहरूलाई विशेष दर्जा दिनुपर्छ भनेर म बोलिराख्दाखेरि यतिसम्म म्यानिपुलेसन कडा छ कि हाम्रोमा दाइ होइन।
यो अब श्रीको
म चाहिँ अलग्ग पार्न सक्ने, म्यानिपुलेसन गर्न सक्ने मान्छेहरू छ क्या। मैले उहाँहरूको लागि नै बोलिरहेको छु। के दर्जा दिएछ सरकारले? रकमी रे, रकमी गुठियारलाई, हाम्रो श्री रातो मच्छिनाथ भवानी गुठियारलाई उहाँहरूको दर्जा के भन्दाखेरि उहाँहरूले छाती ठोकेर भन्छ हामी रकमी भन्छ क्या। रकमीको अर्थ भन्नुहोस् त दाइ मलाई, रकम लिएर काम गर्ने ज्यामी होइन दाइ, गुठियार हो हामी, मेन गुठियार, रथ चलाउने गुठियार हो, पुस्तान्तरण हस्तान्तरण गरेको हो। पुर्खौँ पुर्खादेखि नरेन्द्र देवी राजाको पालोदेखि 1600 वर्षदेखि पुस्तान्तरण हस्तान्तरण गरेर आएको हामी गुठियार हो भन्ने, हामी यहाँको मुख्य जिम्मेवार पर्सन हो भन्ने पदलाई अहिले रकमी भनेर सिकाइरहेछ, हेर्नुहोस् न होइन। अनि त्यो कारणले गर्दा त्यस्तो कुरामा साह्रै वितृष्णा छ दाइ। मलाई मेरो सांस्कृतिक अधिकार फिर्ता चाहिन्छ दाइ, मलाई मेरो धार्मिक सांस्कृतिक अधिकार फिर्ता चाहिन्छ, मलाई मेरो सम्पदा फिर्ता चाहिन्छ, मलाई मेरो धर्म फिर्ता चाहिन्छ दाइ। यो एक दुईजना यो दलाली गर्नेहरूको सँग म डराउँदिनँ दाइ, मसँग भए छैन त्यसको लागि दाइ।
ओके, विजयी भव। अब यो कुरा सुन्नु तपाईँहरूले होइन, अब तपाईँको जुन यो अघि हामीले कुरा गरेका थियौँ, स्पेसली जुन यो आजको जुन तपाईँको पोसाक छ, यो तपाईँको सबै आभूषणहरू छ होइन, यो आभूषणहरू धेरै आभूषणहरूले धेरै ठाउँमा चाहिँ अभिमन्त्रित भएको हुन्छ। धेरै धेरै कठिन कठिन ठाउँहरूमा आभूषणले जलसेचन त्यहाँको जलबाट यसले स्नान गरेको हुनुपर्छ मेरो विचारमा। स्पेसली मैले तपाईँलाई कहाँ जोड्न खोजेको छु भने म केही वर्ष अगाडि सैलुङ गएको थिएँ राति, यो मङ्सिरको उभौली होइन, उभौलीको पुण्यको बेलामा। अनि त्यहाँ चाहिँ हाम्रो भोला गुरु, भोला बास्तोला गुरुको ठुलो प्रोग्राम भइरहेको थियो। देश विदेशका एकदमै धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो त्यहाँ। झाँक्री विद्याको चाहिँ त्यहाँ कन्भोकेसन जस्तो हुने रहेछ, सबै त्यो त्यहाँ भइरहेको थियो त्यहाँ। अनि त्यहाँ चाहिँ जुन खाले किसिमको त्यो चिज छन् त्यहाँ सबैभन्दा बढी उहाँहरूले पनि अब नेपालमा चाहिँ एकदमै एउटा गर्वलाग्दो पनि कुरा छ, तपाईँहरूलाई पनि त्यसलाई गर्व पनि लाग्छ होला। तपाईँहरूले बोनिजम भने पनि झाँक्री भनेपछि तामाङ समुदाय जोडिन्छ। यो तामाङ समुदायको आफ्नो कुल ठाउँ हो। यहाँनिर यहाँ चाहिँ त्यहाँ एउटा चाहिँ पृथ्वीकै नाइटो भन्ने ठाउँ रहेछ, त्यहाँ सबभन्दा धरतीको नाइटो त्यहाँ पूजा हुँदो रहेछ कि। अब तपाईँले अघि पनि सैलुङको कुराहरू गर्नुभयो होइन, सैलुङमा तपाईँको गएर प्र्याक्टिस कस्तो हुन्छ?
यस्तो म ठुलो सैलुङ जाने अवसर चाहिँ मेरो आफ्नै गुरुसँग पाएको थिएँ। मैले त्यहाँ मेरो गुरुको अदृश्य शक्तिहरू त्यति बेलामा मैले देखेको पनि छु। हामीले कतिपय चिज भन्न मिल्दैन, कतिपय चिज गोप्य नै राख्नुपर्ने हुन्छ के।
हजुर,
त्यो मैले फिल गरेको थिएँ र मैले फिल मात्र नगरिकन मैले मेरो आँखाले देखेको चिजहरू छु कि मेरो गुरुको। त्यतिसम्म मेरो गुरुलाई मैले विश्वास गर्छु। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि ठुलो सैलुङ, पाँच पोखरी, गोसाइकुण्ड हाम्रो एकदम धार्मिक स्थलको रूपमा एकदम हाम्रो बोनको ठुलो त्यहाँनिर भूमिका छ
उद्गम स्थल
त्यो भनौँ। अनि हामी त्यहाँ चाहिँ हाम्रो झाँक्री भएपछि भनौँ, अघि तपाईँले बोन्बो र झाँक्री भन्नुभयो। अब बोन्बो भनेको तामाङ भाषामा बोम्बो र झाँक्री, झाँक्री भनेको नेपालीमा भयो। र अझै अब कतिपय सबैजना हाम्रो तामाङ दाजुभाइ दिदी हाम्रो विज्ञ विज्ञ, म पनि अब छार बोम्बो भर्खर सिक्दै गरेको, मैले देखेको, मैले बुझेको, मैले भनेको। र मैले कतिपय ठाउँमा आफ्नो जिजु बराजु हाम्रो अब मेमे अनि हाम्रो गाउँतिर मैले सोध्छु कि बोम्बो र झाँक्रीमा के फरक छ, बोम्बो धामी झाँक्रीमा भनेको। अनि उहाँले भन्नुहुन्छ के बोन्बो झाँक्री गाउँघरमा झारफुक गर्ने सामान्य उयो सुत गरेर धुप अक्षता फ्याँकिदिने, ल के लागेको छ उही सुत जा है भन्ने चाहिँ नर्मल काम गर्ने बोन के अरे झाँक्री। बोन्बो भनेको चाहिँ झाँक्री पनि बन्न सक्छ, झाँक्री बोन्बो बन्न सक्दैन। झाँक्रीले साङ सेर्गेम धाङ्राप गर्छ के, उसको इतिहासको कहानीको कथा कुराहरू निकाल्छ, यो संसार कसरी बन्यो, त्यति बेलामा अन्धकार के हुने बेलामा, यो संसार मानव सृष्टि नहुने बेलामा यो कसरी भयो, त्यो बेलामा तिनवटा देउता त्यहाँ आगो बलिरहेको ठाउँ थियो अरे, ए अन्धकार ठाउँमा के होइन। त्यसपछि अब कति दिन पानी पऱ्यो, त्यो अहिले त साइन्सले नै भन्छ नि, त्यहाँ हाम्रो बोम्बोको सेरापमा उहिले नै भन्थ्यो कि यो काठमाडौँलाई हामीले काठमाडौँ भन्दैन, अझै पनि मेरो गाउँतिरको आमाहरूले होइन याम्बु भन्छ अझै पनि हाम्रो याम्बु होइन।
याम्बु
अनि त्यसपछि बोन्बोले त्यो मात्र नभइकन बोन्बोले कुल पूजा पनि गर्छ घरको, बोम्बोले मृत्यु संस्कार पनि गर्छ, बोन्बोले हरेक चिज गर्छ कि उसले सबै सृष्टिको कहानी गर्ने भयो, उसले काटा कैरन गर्ने भयो, सबै सेरापहरू भनी भयो, उसले इतिहास भनी भयो, उसले लगाएको पहिरनको कथा उसले कहाँबाट निकाल्यो, कसरी ल्यायो, ढ्याङ्ग्रो कसरी बनायो, उसले कुन काठको बनायो, कुन छालाको बनायो होइन, उसको महत्त्वपूर्ण चिजहरू कसरी आयो, उसले सबै चिज आफ्नो शरीरको अङ्ग अङ्गको पञ्चतत्त्वदेखि सबै चिजको चाहिँ उसले चाहिँ सेरापमा भन्छ क्या। एउटा सङ्गीत हुन्छ त्यति बेलामा, एउटा बिट हुन्छ ढ्याङ्ग्रोको।
हजुर
कतिपयले भन्छ संसारको सबभन्दा म्युजिक त पहिला त सुरुमा भन्ने नै बोन्बो नै हो, सङ्गीतकार गायक नै भन्छ होइन रिसर्चरले। अनि हाम्रो चाहिँ अहिले तामाङ समुदायमा नि हाम्रो रिसर्च अनुसन्धानकर्ताहरू धेरै आउनुभएको छ। अहिले पनि भाइ बहिनीहरू पनि धेरैजना आएका छन्। हाम्रो विशेष गरेर भाषामा अमृत योन्जन तामाङ दाई हुनुहुन्छ होइन, भाषामा अनुसन्धान गरिराख्नु भएको हाम्रो अजितमान लोप्चन तामाङ दाई हुनुहुन्छ। विशेष गरेर हाम्रो चाहिँ बोनको विषयमा खोज अनुसन्धान गर्ने चाहिँ हाम्रो खोजराज गोले तामाङ हाम्रो मामा हुनुहुन्छ के। उहाँ एकदम के हो, उहाँहरूले रिसर्च गर्नुभएको, उहाँहरूले खोज्नुभएको चिजलाई चाहिँ मैले चाहिँ बुझ्दै, मैले उहाँहरूको कुराहरू सुन्दै म आएको छु। र म आफै थ्योरी मात्र नभइकन म आफै प्र्याक्टिकल गर्ने पनि हुँ। प्र्याक्टिकल गर्ने, मैले मेरो पुर्खाले सिकाएको चिज मैले गर्ने, मेरो गुरुले मलाई सिकाएको चिज गर्ने हो कि, त्यसरी आएको छ। र बोम्बो र झाँक्रीमा त्यति हो, धेरै टाढा त छैन, अलिकति काँचो अलिकति मात्र।
हजुर। मेरो प्रश्न यही होइन नि, मेरो प्रश्न तपाईँलाई के थियो भने सैलुङमा तपाईँले कस्तो प्रश्न चाहिँ त्यो हो,
ए सरी सरी सरी, अनि सैलुङमा सरी फेरि एकचोटि भन्नु त।
प्रश्न त्यो हो कि होइन? यो जुन सैलुङको त अघि मैले भनिहालेँ होइन, सैलुङमा चाहिँ तपाईँको प्र्याक्टिस कस्तो कस्तो हुन्छ भनेको भने छोटोमा भन्नुहोस्।
सैलुङमा चाहिँ सैलुङ चाहिँ एकदम अब हाम्रो चाहिँ ठुलो सैलुङ महादेव भन्छ कि हामीले होइन, त्यहाँ चाहिँ एकदम इनर्जी ऊर्जा भएको। त्यहाँ ठुलो सैलुङमा हाम्रो जिउ बान्ने मन्त्र पनि मेरो गुरुले त्यहीँबाट लिनुभएको अरे कि, त्यहीँको सिंह राजा सिंह रानी त्यहाँको देउताले सिकाएर चाहिँ अनि त्यो मन्त्र चाहिँ हामीले युज गरेर हुन्छ कि।
ए
हुन त हाम्रो धेरै जिउ बान्ने मन्त्र उहिले पुर्खादेखि सिकाएको नि हुन्छ, त्यो एनर्जीले सिकाएको छ कि हामीलाई चाहिँ। त्यहाँको इनर्जीले हाम्रो गुरुलाई सिकाएर अहिले जति पनि हाम्रो गुरुको धेरैजना चेलाहरू छन्, गुरुले चाहिँ सबैजनालाई त्यहाँको सिंह राजा होइन, शरीरमा होइन, मेरो जिउँदो गुरु पनि हुनुहुन्छ, मेरो आफ्नै शरीरको गुरु पनि हुनुहुन्छ, मेरो पुर्खाको गुरु पनि हुनुहुन्छ क्या।
गुरु अहिले शरीरमै हुनुहुन्छ? हजुर, त्यही सोधेको मैले। हजुर
मेरो जिउँदो गुरुले चाहिँ उसको शरीरमा त्यहाँको देवी देवता आएर मेरो अनि गुरुलाई सिकाउनु भएपछि त्यसपछि त्यही गुरुको कारणले हामीले सिंहराजा सिंहरानी भनेर चाहिँ हामीले जपेर हाम्रो जिउहरू पनि बाँधेको छौँ।
हजुर।
त्यो चिज एकदम, त्यो ठाउँ एकदम शक्तिशाली ठाउँ हो। हामीले त्यसलाई त्यहाँनिर अहिले गुम्बाहरू पनि बनेको छ। ठुलो सैलुङ पाँच पोखरी गोसाइकुण्ड भन्ने हाम्रो तामाङहरूको त एकदम विशेष ठाउँ हो नि त्यो त। गुन्ने पूर्णिमा हाम्रो जाउँ मेलै हुन्छ त्यहाँनिर होइन। त्यहाँनिर हाम्रो झाँक्री गुफै बस्छौँ शक्ति साधनाको लागि गुफा हुन्छ।
ए
त्यति बेलामा हाम्रो अब नुन नखाइकन कति दिनसम्म हाम्रो त्यहाँ नियमहरू हुन्छ, ड्रेस लगाएर त्यति बेलामा हाम्रो माबुङ तोर्माहरू बनाएर तपाईँको त्यो आकृति सबै चिजहरू बनाएर चाहिँ त्यहाँनिर हाम्रो दिनभरि साङसेर्गेम धाङ्रा भन्ने हुन्छ। साङसेर्गेम त्यहाँको सिमे भूमे देवी देवता र यो संसारको सम्पूर्ण ठुलो आकाश पातल उत्तर दक्षिण पूर्व पश्चिम सम्पूर्ण देवी देवतालाई फकाउँदै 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 त्यसपछि हामीले त्यहाँको देवी देवतालाई धुप धुवार दिँदै साङसेर्गेम दिँदै अनि धाङ्रा यो बोन्बोको सृष्टि कसरी भयो, बोनको सृष्टि कसरी भयो, यो मानव सृष्टि के अरे हाम्रो बोनबोली लगाउने गोइलो माला कसरी भयो नि त्यहाँनिर हामी भन्दै गुरुले हामीले चेलाहरूलाई सिकाउँदै त्यसपछि लास्टमा गएर अब माबुङ तोर्मो खेल्ने भन्ने हुन्छ। अनि राति चाहिँ गुरुले त्यो अब ठुलो सैलुङ सयौँ थुङ्का वरिपरि छोडिदिन्छ त्यहाँको इनर्जीसँग खेल्नलाई।
सही
कोही कुन थुङ्काको टुप्पोमा, कोही कुन थुङ्काको टुप्पोमा हुन्छ राति। कोही कोही भ्याउँछ अनि कोही कोही चाहिँ एक्लै जान्छ 13 दिन। अब अहिले चाहिँ अब अलिकति चेलाहरू धेरै भएपछि सबै चेलालाई पालो दिनुहुन्छ गुरुले, सबैलाई एकैचोटि लिएर गएर राति चाहिँ विशेष 12 बजेपछि विशेष समयमा चाहिँ लगेर त्यसपछि कङ्लिङ बजाएर त्यसपछि त्यहाँनिर छुट्टै मन्त्रहरू हुन्छ। कतिपय चिज गोप्य कुराहरू हुन्छ, गोप्य चिज खोल्यो होला होइन।
खोल्ने कुरा होइन
अब अब त्यही के भएको चिज भनिदिएको भनिदिनुपर्छ।
हजुर,
झाँक्री हुन सजिलो छैन के, गुफा बस्नु पर्यो, सिलडुप गर्नु पर्यो। अब तपाईँहरूको भाषामा साधना होला होइन, हाम्रो त्यो गुफा हुन्छ, साधनै हो, तर हामीले चाहिँ गुफा भन्छौँ नि होइन।
तपाईँहरूको पनि साधनै हो, त्यही हो
तामाङ भाषामा अर्कै भन्छ हामीले, त्यही हो। लामाहरूको पनि त्यही हो।
होइन? हाम्रो पनि गुफा बस्ने हुन्छ। ठिक छ, हामी अब कार्यक्रमको अन्तमा आयौँ र अब यो कुरा बुझिहाल्यो बहिनीले।
हुन्छ।
र सबभन्दा ठुलो चाहिँ साइन के छ भने तपाईँले बुझ्नुहुन्छ मैले के भन्नु खोजेको, सिंह राजा सिंह रानीका कुराहरू आए नि, तपाईँको साधनासँग धेरै नजिक छ त्यो, बुझ्नुभयो नि त्यो उहाँको साधनासँग त्यो नजिक छ, त्यो देवीको साधनाको नजिक छ होइन।
हजुर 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 हजुर।
अब आज हामी यो जुन कार्यक्रम गरिरहेको छौँ, यो कार्यक्रम गर्दै गर्दाखेरि पनि के छ भने अलिकति अब यो समग्रमा चाहिँ केही चिजहरू कस्तो के कता गइरहेछ, कुरा कस्तो भइरहेछ, अलिकति कन्सियस पनि भइरहेछन् कुराकानी हुनलाई, कन्फिडेन्स पनि छ, कन्सियस पनि छ, यहाँ सबै देखिरहेको छु मैले होइन। अब यो आजको जुन हाम्रो बसाइको मुख्य फोकस चाहिँ तपाईँको जुन टिकटक तपाईँको त्यति बेलामा अनप्लान, म त्यसलाई अनप्लान भाषा भन्छु, त्यो कुनै प्लान गरेर म यसलाई भन्छु उसलाई भन्छु भने तपाईँको निस्केको होइन भने चाहिँ I can जज द्याट.
हजुर हजुर।
उहाँले पनि त्यसमा समर्थन गर्नुहुन्छ होला, उहाँले प्लान नगरिकन बोल्नु भएको थियो।
हो, अब यस
सुन्नु न, सकेको छैन। अनि त्यसमा त्यो चिजहरूमा अब एउटा त्यसको यो सुरुवात हो। यो सुरुवात भनेको चाहिँ लामो लडाइँ लड्नुपर्छ, लामो बाटो जानुपर्छ। यसमा चाहिँ तपाईँले म्याराथन खेल्ने हो भने 42 किलोमिटर दौडिनुपर्छ, 100 मिटर ड्यास हान्न सकिँदैन त्यसमा होइन। अब आगामी दिनहरूमा तपाईँको चाहिँ अलि रचनात्मक रूपबाट चाहिँ यसको विरोध कसरी हुन्छ?
मैले त सक्दो सबैको प्रुफ नै मसँग छ। म त नामै खुलाउँछु भनेर सोचेको थिएँ, तर पछि अब जस्तो हजुरहरू अग्रज व्यक्तित्वले चाहिँ मलाई अब त्यस्तो नगर्नु, अहिले यो राम्रो होइन भन्नुभयो।
हाम्रो सङ्घ संस्थाहरू कतिपय छन्, राम्रा राम्रा पनि छन्। उहाँले हिजोको दिन अब हाम्रो नानी बहिनीले चाहिँ अस्ति एक हप्ता भन्नुभयो होइन, यो वर्षौँ अघिदेखि चलाएको अभियान पनि थियो। हिजोको दिनमा मै आफै पनि त्यो अभियानमा लागेको व्यक्ति हुँ। धर्मको नाममा विकृति फैलाउन मिल्दैन। विकृति फैलायो भने भोलिको दिनमा त्यसलाई कानुनसम्म लगेर कुन कारवाही हुन्छ त्यो गर्न लगाउने भनेर हामीले सरकारसम्म हाम्रो पत्रहरू पनि धेरै बुझाएको छौँ। अब तपाईँले गर्नुभएको कामलाई हामी सम्मान गर्छौँ, राम्रो काम गर्नेलाई हामी सम्मान गर्छौँ, तर कतिपय चिजहरू चाहिँ हामीले समन्वय गरेर सम्पूर्ण समुदाय के अरे सम्पूर्ण समुदायमा धामी झाँक्री छन्, आफ्नो नेवारमा गुबाजी गुरुहरू होइन, ठुल्ठुलो तन्त्र मन्त्र सिक्ने, हाम्रोमा झाँक्री बोन्बो होइन, राई लिम्बूकोमा बिजुवा बिजुवानी बिजुवानी भन्छ उहाँहरूको होइन। अब सबैजना काम्नुहुन्छ, छोप्छ उहाँहरूलाई, उहाँको संस्कृति, उहाँको परम्परा, उहाँ आफ्नो छ, आफ्नो संस्कार संस्कृतिलाई सबैले माया गर्छ, प्राणभन्दा प्यारो होइन। आफ्नो संस्कार संस्कृतिमाथि विकृति फैलेको कसैले देख्न चाहँदैन। त्यही भएर सम्पूर्ण समुदायको व्यक्तिहरू जुन धामी झाँक्री भएको सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने सबै हामी मिलेर एक हौँ, गलत गर्नेलाई गलत हो भनिदिउँ, विकृति फैलाउनेलाई कारवाही गरिदिउँ। सबैजना तपाईँ हामी सबैजना धामी झाँक्री गुरुहरू सबैजना मिलेर अगाडि बढ्नौँ, विकृति हुन नदिउँ। अब त्यही भन्छु म पनि अब सिक्दैछु, म पनि राम्रो गर्दै जान्छु, अब गल्तीहरू नगरौँ भन्छु, त्यही हो। अब बहिनीले पनि अब त्यसरी मिलाउँदै अब मैले भनेको चिजहरू बुझ्यो होला कतिपय चिज होइन, बुझाएर अब त्यसमा के कुरा बुझ्यो सायद।
हजुर, के कुरो बुझ्यो तिमीले?
उहाँले भन्नुभएको चाहिँ अब हामी आफू पनि सुध्रियौँ र अरूलाई पनि सँगसँगै सुधारौँ भन्न खोजेको, मैले त समग्रमा त्यही बुझेँ।
एकदम सही हो, एकदम सही हो। र यसलाई चाहिँ अब रवि भाइ, अब कार्यक्रमको अन्तमा चाहिँ छोटोमा चाहिँ तिमीले कसरी ल्याउ त यो आजको कार्यक्रमको सुरुवात पनि तिम्रै घर, तिम्रै अफिसबाट भएको हो। कार्यक्रमको अन्तमाको लागि पनि बिट पनि तिमीले नै मार्नुपर्छ कि। अब यसलाई चाहिँ अलिकति भावुक नभइकन, नजोसिकन अलिक ज्ञानी भएर भन।
अब भावुक ल यसरी भन्नु।
म छु भन्न जोस आउँछ।
अब यसमा हामीले यो मेन यो वेदिका बहिनीकै कुरा भयो, हाम्रो बोन्बो गुरु पनि हुनुहुन्छ होइन। यसमा चाहिँ हामी सबैले बुझ्नु र जान्नुपर्ने कुराहरू, धर्मलाई चाहिँ एउटा एडभाइस पनि हो कि यो जति पनि अहिले भइरहेको कुरालाई केही हुन अगाडि नै, केही गर्न अगाडि नै सबैले बुझ्नुपर्ने, शास्त्र धर्मको नाममा दर देखाएर यो व्यापार बन्द गर्नुपर्छ। यो यति करोड उति करोडको त थाहा भएन, अरबको पनि थाहा भएन, ट्याक्स दिने कुरा पनि थाहा भएन, राज्यबाट मान्यता दिँदैन यस्तो कुरालाई होइन। कस्तो हाम्रो हस्पिटलमा कस्तो कतिको हाम्रो अहिले छ नि भने कुनै चिजमा पहिला समय परिवर्तन भइसकेको छ। विधिले गर्नुपर्ने विधिले नै गर्नुपर्छ, विधिले गर्नुपर्ने हामी चलाउने हो। देहमा देहबाको झाँक्रीको हाम्रो आसनको त्यो शास्त्र विधि पनि त्यो पनि हाम्रो एउटा सम्पदा हो, हाम्रो संस्कृति हो, त्यो नि चलाउनु पर्छ होइन। त्योबाट हुने जति हामीले गरिरहेको छ। अहिले पनि हाम्रो बेङ्क्यु हाम्रो म चाहिँ त बाउ हो भनेर श्री रातो मुच्छेनाथको त बाउ होली गर्नुपर्छ, उहाँको बिरामी हुन्छ भनेर त होइन भन्दाखेरि त्यो चिजहरू हाम्रो संस्कृति सम्पदा भइसक्यो, गर्नुपर्छ। तर त्यसकोमा त्योबाट हुने जति हो, कुनै मान्छे डिप्रेसनमा छ, एन्जाइटी भएको छ, बाइपोलर डिसअर्डर भएको छ, हेलोसिनेसन्स भइरहेछ, त्यस्तो भइरहेको थाहा हुँदा हुँदै पनि कुच्चोले हानेर यो गरेर हरेक चिज आगोले पोलाएर यो जति पनि भइरहेको कुराहरू छ, यो जति पनि यो पैसाको भनौँ न डर देखाएर पैसाको प्रलोभन, यो पैसाको त्यो कमाउने काम धन्दा, त्यसलाई सबैले बन्द गर्नुपर्छ र आफूले आफूलाई चिन्नुपर्छ, लाज मान्नुपर्छ के।
भगवान आयो भनेर उफ्रिने, केही नगरिकन भगवान आयो म त्यहाँबाट झ्वाट्ट भगवान आयो भनेर भनिदिन्छ होइन। एक दुईजना दिदीहरू त म पनि चिन्छु, पहिला हाम्रोमै काम गर्न आउनेहरू दिदीहरू, मसँग सानोमा मैले यो फलानु ठाउँको दिदी भनेर चिन्ने दिदीहरूको, जो कि उहाँहरूको बायोडाटा सब थाहा छ मलाई, तर आजभोलि भगवान भएर हिँडिराख्नु भएको छ। आजभोलि कालो लुगा लाएर आउनुहुन्छ होइन, कहिले कहाँ कहिले कहाँ हुन्छ, मलाई दिव्य शक्ति आएको भन्छ होइन। बहिनीहरू पनि कोही कोही त्यस्तै छ। त्यो कारणले गर्दा त्यस्तो चिजमा लाज मानौँ कि भगवानको बेइज्जत नगरौँ। मेरो सम्पदाको, मेरो संस्कृतिको बेइज्जत भइरहेको छ, तमासा गर्दैछ संसारको अगाडि, तमासा गर्दै हुनुहुन्छ क्या। त्यस्तो चिजहरू नगरौँ, फर्किनु त्यहाँबाट। जिन्दगी लोक कल्याण, जगत संसार कल्याण गर्नलाई, दिन दुखीलाई सहयोग गर्नलाई धेरै अर्को बाटो छ। यस्तो आफ्नो सम्पदा, संस्कृति, धर्मलाई बदनाम गरेर गर्ने होइन। फर्किनुहोस् त्यहाँबाट, आफ्नो जीवनमा फर्किनुहोस्। केही गर्ने श्री रातो मच्छिन्द्रनाथले पनि त पालनहार, उहाँले पनि सबै गर्नुहुन्छ नि, जगत संसारको पालनहार हुनुहुन्छ, उहाँको बाटोमा लाग्नुहोस्, यो काम्ने बाटोमा होइन।
हस्, अब आज कार्यक्रम निर्धारित समय सक्यो। यहाँहरू तिनजना आउनुभयो, एकदमै यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। जुन जुन मार्गमा लाग्नु भएको छ, रचनात्मक रूपमा चाहिँ विरोध गर्दै, रचनात्मक रूपमा चाहिँ कार्य गर्दै र अलिकति एग्रेसिभ नभइकन आफ्नो कुल पितृ र आफ्नो आस्थालाई तलमाथि नपारिकन चाहिँ हामी जानुपर्छ भन्ने कुराको हाम्रो कुराहरू हामीले बुझिहाल्यौँ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम को निर्धारित समय सकिएको छ र आज हामीले कार्यक्रम सत्सङ्गमा को रूपमा लग्यौँ। हामी सबै युवा जमातसँग बसेर मैले कार्यक्रम गरिरहेको छु। आजको इस्यु यहाँले बुझिसक्नु भएको छ। यसलाई यहाँहरूले कुनै जाति विशेषमा अथवा कुनै लिङ्ग विशेषमा, कुनै वर्ण विशेषमा, कुनै धर्म विशेषमा नलिकन यहाँले राम्रो रचनात्मक रूपमा चाहिँ कमेन्ट गर्नुहुन्छ होला। सहीलाई सही र गलतलाई पनि सही भन्ने तपाईँकोहरूको बानी छ भने त्यसलाई चाहिँ आश्रय नदिनु होला। गलतलाई हामीले सानै स्वर भए पनि गलतलाई गलतै भन्नुपर्छ र सानो स्वर ठुलो हुन्छ। रवि भाइ, वेदिका बहिनी, विकास भाइलाई धेरै धेरै धन्यवाद।
हस् त, लासो ल, नमस्ते।